इतिहास अर्थात् आज अलिकति अगाडि बढ्छौँ। यो इतिहास अलिकति एकदम भेग टपिक छ, लामो टपिक भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई अलिकति फास्ट पढाउँछु। आज हामी थोरै कर्णाली प्रदेशको इतिहास पनि पढ्छौँ, थोरै अलिकति कर्णाली प्रदेश फोकस रहेर त्यो अन्तर्गत रहेर आज हामीले पढ्दैछौँ मल्लकाल अर्थात् चाहिँ मध्यकाल। अर्थात् चाहिँ हिजो हामीले पढ्यौँ गोपाल वंशदेखि लिच्छवी वंशसम्मको परम्परागत इतिहास, अर्थात् चाहिँ नेपालमा परम्परागत इतिहास विक्रम सम्वत 936 भन्दा अगाडिको लाई परम्परागत इतिहास पढ्छौँ। त्यसै गरी 936 देखि 1825-26 सम्मको अर्थात् पृथ्वीनारायण शाहकालीन इतिहास र बिचको मध्यकालीन समयलाई अर्थात् मल्लहरूको शासनकाललाई हामीले बिचमा मध्यकाल भनेर बुझ्छौँ भने 1825 भन्दा पछाडिको काललाई अर्थात् विक्रम सम्वत 1825 भन्दा पछाडिको समयक्रमलाई हामीले के चिन्छौँ, आधुनिक काल भनेर बुझ्छौँ। यही कालखण्ड क्रममा रहेर हामीले अब आजबाट मध्यकाल भनेर सिम्पल्ली यो अध्ययन गर्दै जान्छौँ। अर्थात् योभन्दा पहिलेको हामीले इतिहास एउटा पढिसक्यौँ हिजो। अब आजको क्लासमा हामी मल्लकाल भन्छौँ, अर्थात् चाहिँ मल्लकाल पढ्छौँ। अब यो मल्लकालमा के छ भनेदेखि एउटा परम्परागत इतिहास एउटा सकिसक्यो हामीले पढेको। अब त्यो मल्लकाल इतिहास पनि अब खास चाहिँ यो नेपालको अवस्था मध्यकालीन अवस्था, हाम्रो शासकीय व्यवस्था कस्तो थियो, कसरी चाहिँ मल्लकालहरूले शासन व्यवस्था सञ्चालन गरेका थिए भन्ने टाइपको क्वेसनमा हजुरहरूले अलिकति त्यतिखेरको मल्लकालीन व्यवस्था पनि अर्थात् मल्लकालीन शासन व्यवस्था तपाईँको काठमाडौँ उपत्यका केन्द्रित, अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा काठमाडौँ उपत्यका केन्द्रित भएर सञ्चालन भएको थियो। अर्थात् बढी चाहिँ अब तपाईँहरूको जुम्लाको सिन्जा राज्य अर्थात् सिन्जा उपत्यकाबाट भएको हाम्रो चाहिँ शासन व्यवस्था अर्थात् चाहिँ नेपाल भाषाको उत्पत्तिदेखि 2200 2400 राज्यमा टुक्रिएको खस राज्य, त्यसै गरी उपत्यका भ्यालीभित्रका राजाहरूको यक्ष मल्लको विभाजनदेखि लिएर हामीले अहिलेको पृथ्वीनारायण शाहको एकीकरणलाई हामी थोरै जोड्छौँ। अब त्यो अन्तर्गत अर्थात् चाहिँ मल्लकालीन हामी सिन्जा सभ्यता सबै चाहिँ अहिले अध्ययन गर्छौँ। अब तपाईँलाई चाहिँ मध्यकालीन अवस्था अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा मध्यकाल भनेको बिचको अवस्था अर्थात् चाहिँ बिचमा सञ्चालन भएको अवस्था अर्थात् चाहिँ लिच्छवी कालपछि भन्छ। अब लिच्छवी कालपछि 936 अर्थात् नेपाल सम्मतको सुरुवात भएदेखि 1825 सम्मको अवधि अर्थात् चाहिँ करिब 900 वर्षको अवधिलाई मध्यकाल भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् मध्यकाललाई मल्लकाल पनि भनिन्छ। अर्थात् चाहिँ मल्लहरूको प्रमुख शासन व्यवस्था सञ्चालन भएको कारणले गर्दाखेरि चाहिँ मध्यकाललाई मल्लकाल पनि भनेर चिनिन्छ। त्यही हो लिच्छवी कालपछि शासन सञ्चालन गर्ने नेपालको वंश भन्छ मल्लकाल, अर्थात् चाहिँ मल्ल वंशीहरूले नेपालमा मध्यकालीन शासन व्यवस्था सञ्चालन गरेका थिए भन्छ। त्यसै गरी मल्लकालका प्रथम राजा अरिमल्ल हुन् भने मल्लकालका अन्तिम राजा को हुन्? यक्ष मल्ल हुन्। अब तपाईँहरू यहाँ यक्ष मल्लबाट सुरु हुन्छ। अर्थात् मल्लकालका प्रथम राजा अरिमल्ल हुन्, अरिमल्लले शासन व्यवस्था सञ्चालन गरे भने अन्तिम राजा मल्ल राजा यक्ष मल्ल। अब त्यही यक्ष मल्लको विभाजनमा अर्थात् यक्ष मल्लको पालामा भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। यक्ष मल्लको पालामा यो काठमाडौँ उपत्यका विभाजन भएको देखिन्छ। अर्थात् चाहिँ काठमाडौँ उपत्यका हेर्नुहोस् त, उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुरमा विभाजन भएको, अर्थात् चाहिँ भक्तपुरमा विभाजन भएको यो काठमाडौँ उपत्यका अर्थात् चाहिँ उनले यक्ष मल्लकी छोरी र छोराहरूलाई आफ्नो राज्य के गर्छन्, विभाजन गरिदिन्छन्। अर्थात् चाहिँ विभिन्न भागमा विभाजन गरेर तपाईँहरूलाई चाहिँ आफ्नो राज्य सञ्चालनको राजकाज आफ्नो सन्ततिहरूलाई के गर्छन्, प्रदान गर्छन्। अर्थात् तपाईँलाई बुझ्नुपर्ने कसको पालामा काठमाडौँ उपत्यका विभाजन भएको थियो भन्ने टाइपको क्वेसन आयो भने यक्ष मल्ल भनेर तपाईँले लगाउनु पर्ने हुन्छ। अर्थात् लिच्छवी वंशपछि कुन शासन वंश अर्थात् नेपालमा कसले शासन व्यवस्था सञ्चालन गरे भनेदेखि मध्यकालीन शासकहरू हाम्रो मल्लकालहरू मल्ल राजाहरूले शासन गरेको देखिन्छ, जसमा प्रथम राजा अरिमल्ल हुन् भने अन्तिम राजा यक्ष मल्ल। त्यसै गरी यक्ष मल्लकै पालामा हेर्नुहोस् त, भक्तपुर चाहिँ राय मल्ल जेठो छोरालाई बाँडेका रहेछन् उनले। त्यसै गरी कान्तिपुर भनेको रत्न मल्ल, हेर्नुहोस् त, कान्तिपुर भनेको रत्न मल्ल माइलो छोरालाई बाँडेका रहेछन्। त्यसै गरी पाटन भनेको छोरी कसलाई, धर्मावतीलाई बाँडेका रहेछन्। अर्थात् चाहिँ बनेपा भनेको रणमल्ल कान्छो छोरो अर्थात् चाहिँ रणमल्ललाई बाँडेका रहेछन्। अब पछि यो बनेपाबाट उनीहरू रणमल्ल फेरि राजकाज अर्थात् चाहिँ त्यहाँको व्यवस्था छोडेर त्यही भ्याली उपत्यकातिर प्रवेश गर्छन्। अब पहिले यसरी चाहिँ तपाईँलाई चार वर्गमा अर्थात् चाहिँ उपत्यकामा बनेपा, कान्तिपुर, भक्तपुर र पाटन भनेर चाहिँ यक्ष मल्लले के गरेका छन्? आफ्नो राज्य व्यवस्था सञ्चालन गरेका रहेछन्। कसलाई? छोराछोरीलाई। अर्थात् चाहिँ यहीदेखि चाहिँ हाम्रो राज्य व्यवस्था अर्थात् यक्ष मल्लले आफ्नो शासन व्यवस्था के गरे? छोराछोरीलाई विभाजन गरे, अर्थात् चाहिँ उपत्यकालाई के गरे? विभाजन गरे भनेर चाहिँ बुझ्न पर्छ। अब त्यतिखेरको राजधानी हेर्नुहोस् त, त्यतिखेरको राजधानी भक्तपुर थियो। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा भातगाउँ भन्छ, अर्थात् तपाईँले बुझ्नुपर्ने भक्तपुरको पुरानो नाउँ भातगाउँ, अहिलेको भक्तपुर हो। भक्तपुर त्यतिखेरको अर्थात् यक्षकालीन राजधानी, सरी मल्लकालीन राजधानी यक्ष मल्लले अर्थात् चाहिँ भक्तपुरबाट राजधानी के गरेका थिए? सञ्चालन गरेका थिए भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अरिमल्लको शासनकाल हेर्नुहोस् त, प्रथम मल्ल राजा अरिमल्लको शासनकाल करिब करिब 1258देखि 1273, करिब करिब यो 15 वर्षको शासन अवस्थी अर्थात् चाहिँ त्यतिमा सञ्चालन गरेका छन्। अब यसै सञ्चालनमा यही कालमा तपाईँले बुझ्नुहुन्छ नि, यही 1258देखि 1273 को समयमा पछाडि खस राज्य र हाम्रो 2224 राज्य पछि 250 वर्ष खस राज्यहरूले आफ्नो शासन व्यवस्था सञ्चालन गरिसकेपछि 2224 राज्यमा टुक्रिएको देखिन्छ। त्यही समयमा फेरि डोये राज्य तराईतिर पनि डोये राज्य, तिरहुत राज्य भन्नेका विभिन्न राज्यहरू के भएका छन्? सेन राज्यहरू भनेर विभिन्न राज्यहरू समानान्तर रूपमा नेपालमा के भएको? शासन सञ्चालन भएको देखिन्छ। अवस्था करिब करिब क्लियरली यति नै भनेर यो पछि भनेर कहिले अलिकति छुट्टिँदैन, तर चाहिँ यो अवस्था हेर्दै गर्दाखेरि काठमाडौँ उपत्यकामा मध्यकालीन राजधानी अर्थात् चाहिँ यक्ष मल्लको शासन अवस्था बाँडेभन्दा पहिले हाम्रो मल्लकालीन अरिमल्लले जब मल्लकालीन राजधानी सुरुवात गर्छन्, मल्लकालीन शासन व्यवस्था सुरुवात गर्छन्, त्यतिखेर चाहिँ हाम्रो कर्णालीको खस राज्य, तराईको तिरहुत राज्य, तराईको डोये राज्य जस्ता राज्यहरू पनि समानान्तर रूपमा यही करिब करिब 1200देखि 1500 वर्षको विक्रम सम्वतको अवधिमा सञ्चालन भइरहेको देखिन्छ। अब अरिमल्लका छोरा भन्छ अभय मल्ल। हेर्नुहोस् त, यो अभय मल्ल अर्थात् चाहिँ अरिमल्लका छोरा भन्छ। यो अभय मल्लका पालामा हाम्रो खस राज्य टुक्रिएर 2224 राज्य भएको हो भनी भन्छ। अब यसलाई चाहिँ तपाईँहरूले थोरै कुराहरू, यो डाटाहरू तपाईँले बुझिहाल्नुहुन्छ, म यहाँ जाँदिनँ। अब थोरै तपाईँहरूलाई चाहिँ खस राज्यको बारेमा हेर्नुहोस् त, मल्लकालीन पदहरू पढ्छु, त्यसपछि खस राज्यमा चाहिँ तपाईँ थोरै बुझेर अनि त्यसपछि काठमाडौँ उपत्यकाकालीन राजधानीमा हामी फर्किन्छौँ है त। अब मल्लकालीन राजधानी मध्ये हेर्नुहोस् त, प्रथम प्रमुख चाहिँ राजाहरूको बारेमा छ। राजाहरूको बारेमा अगाडि तपाईँले हेर्नुहोला, धेरै राजाहरूले के के कार्य गरे भन्ने कुरा मैले उल्लेख गरिदिएको छु। थोरै कहिलेकाहीँ यो मल्लकालीन राजधानी अर्थात् चाहिँ मल्लकालीन राजधानीको प्रमुख चाहिँ पदहरू, त्यतिखेरका पदहरू इम्पोर्टेन्ट हुन्छ। यो पदहरू थोरै सोधेको हुन्छ। अर्थात् चाहिँ मल्लकालमा प्रधानमन्त्रीलाई के भनेर चिनिन्थ्यो भन्ने टाइपको क्वेसन सोधेको हुन्छ, जसमा चौतारिया भन्छ। अर्थात् चाहिँ मल्लकालीन पदमा प्रधानमन्त्रीलाई चौतारिया भनिन्थ्यो भने विषय भन्नाले जिल्लालाई चिनिन्थ्यो, अर्थात् चाहिँ जिल्लालाई विषय, चौतारिया भन्नाले प्रधानमन्त्रीलाई चिनिन्थ्यो। त्यसै पञ्चथकाली भन्छ। पञ्चथकाली भनेको मुख्य अर्थात् पञ्चको मुख्य थकाली भन्छ। त्यसै गरी राजोपाध्याय भन्छ। राजोपाध्याय भनेको राजगुरु। त्यसरी उमरा भनेको सैनिक अधिकृत, अर्थात् चाहिँ उमरा भन्नाले सैनिक अधिकृतलाई चिनिन्छ। अब त्यसै गरी छरिदार भनेर दौडाहा टोलीको प्रमुख, अर्थात् दौडाहा टोलीको प्रमुख भन्छ। त्यसै गरी अमात्य भनेको मन्त्री, त्यतिखेरको अमात्य भनेर मन्त्रीलाई चिनिँदो रहेछ। अब त्यसै गरी परमासन हेर्नुहोस् त, एउटा छ परमासन। परमासन भनेको के हेर्नुहोस् त, भारदार भन्छ। त्यसै गरी अर्को छ जिम्माल। हेर्नुहोस् त, जिम्माल भनेको प्रशासकीय कर्मचारी, अर्थात् चाहिँ जिम्माल भनेको प्रशासकीय कर्मचारी। भण्डारिक भनेको ढुकुटी हेर्ने, अर्थात् चाहिँ अहिले भण्डार भनेर बुझ्नुहुन्छ नि, भण्डार शाखा भनेको सामानको रेखदेख अर्थात् सम्पत्तिको रेखदेख गर्ने शाखा भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। अब एउटा थोरै यहाँ कोटिलिङ्ग र इटा चप्पली भन्ने छ, यो थोरै नझुकिनु होला तपाईँहरूले। अर्थात् कोटिलिङ्ग भनेको पञ्च कचहरीको चित्त नबुझी मुद्दा हाल्ने ठाउँ कोटिलिङ्ग। इटा चप्पली भनेको फौजदारी मुद्दा हाल्ने ठाउँ, अर्थात् चाहिँ फौजदारी मुद्दा केमा लाग्दो रहेछन्, यो इटा चप्पली भन्ने निकायले निरूपण गर्दो रहेछ भनेदेखि पञ्च कचहरीमा चित्त नबुझी मुद्दा हाल्ने सिम्पल चाहिँ देवानी प्रकृतिका मुद्दाहरू केमा पर्दो रहेछन्, कोटिलिङ्गमा पर्दो रहेछन् भनेर तपाईँ चाहिँ बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो मध्यकालीन राजधानी अर्थात् मल्लकालका पुरा हाम्रा के केही पदहरू भनेर तपाईँलाई कुन पदले के कार्य गर्थ्यो भनेर तपाईँले चाहिँ सोध्न सक्छ। अब यसमा हामी थोरै चाहिँ पूर्वतिरका पनि जान्छौँ। थोरैमा खस राज्य अर्थात् चाहिँ हाम्रो कर्णाली राज्यको खसतिर चाहिँ म थोरै चाहिँ तपाईँलाई मोड्छु है त। अब तपाईँ कर्णाली प्रदेशको तयारी गर्दै हुनुहुन्छ अर्थात् चाहिँ कर्णाली प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई खस राज्यबाट एकदम इम्पोर्टेन्ट क्वेसन सोध्छ। तपाईँलाई खस राज्यबाटै क्वेसन सोध्छ, अर्थात् प्रायः बढी अहिलेसम्म त्यही खस कर्णाली राज्यको इतिहासबाट क्वेसन सोधेको देखिन्छ है त। म थोरै तपाईँहरूलाई खस राज्यको कुरा थोरै गर्छु। अर्थात् चाहिँ 1150 को सन्दर्भमा तिब्बतबाट आएका खारी राज्य अर्थात् चाहिँ तिब्बततिरबाट आएका भन्छ खास चाहिँ नागराजले के गरे अर्थात् आफ्नो शासन व्यवस्था कर्णाली क्षेत्रमा के गरे सञ्चालन गरे भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। हाम्रो स्क्रिन सेयर भएको छ नि। अब कर्णाली प्रदेशको जस्तै तपाईँको नागराजले त्यहाँ के गरे आफ्नो शासन व्यवस्था सञ्चालन गरे भन्छ। सिन्जा सभ्यता, सिन्जा भ्याली उपत्यका अर्थात् खस राज्य संस्था सञ्चालन गर्ने अर्थात् चाहिँ हाम्रो सिन्जा सभ्यता जहाँबाट विकास भएको छ त्यही क्षेत्रमा तिब्बतबाट प्रवेश गरेका नागराज भन्छ। अर्थात् चाहिँ तिब्बतबाट प्रवेश गरेका नागराजले के गरेका थिए अर्थात् चाहिँ कर्णालीमा आफ्नो शासन व्यवस्था अर्थात् चाहिँ खस राज्यको स्थापना गरेका थिए भन्छ। यो करिब करिब 1150 को वर्षदेखि लिएर करिब करिब 1400-1500 वर्षको अर्थात् करिब करिब 226 वर्ष भन्छ। यो करिब हो, ठ्याक्कै एकुरेट होइन। यति वर्षसम्म करिब 1100देखि 1400, 1300, 1400 को विक्रम सम्वतको सुरुवात अर्थात् त्यो मध्यकालीन सन्दर्भमा कर्णालीमा खस राज्यको उदय भएको देखिन्छ। अब यो खस राज्यका संस्थापक, तपाईहरुलाई खस राज्यका संस्थापक को हुन् भनेर धेरै पटक क्वेसन सोध्छ कर्णाली प्रदेशको तयारी गर्ने साथीहरूलाई। नागराज भनेर कर्णाली प्रदेशको अर्थात् चाहिँ राज्यका खस राज्यका संस्थापक को हुन् भन्ने टाइपको क्वेसन आयो भने तपाईँले नागराज भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी दोस्रो कुरा छ नेपाली भाषाको उत्पत्ति भन्छ। अहिले हामीले अध्ययन गर्ने नेपाल भाषा, नेपाली भाषा छ नि, हो यो भाषाको उत्पत्ति खास चाहिँ जुम्लाको सिन्जा सभ्यताबाट विकास भएको मानिन्छ। अर्थात् चाहिँ जुम्लाको सिन्जा राज्य अर्थात् चाहिँ सिन्जा सभ्यताबाट नेपाली भाषाको उत्पत्ति तथा विकास भएको कारणले गर्दाखेरि चाहिँ नेपाली भाषाको उत्पत्ति कहाँबाट भएको हो भन्ने टाइपको तपाईँलाई क्वेसन चाहिँ कहिले आइदिन सक्छ कर्णाली प्रदेश तयारी गर्ने साथीहरूलाई। त्यसै गरी खस राज्यको राजधानी भन्छ। हेर्नुहोस् त, खस राज्यको राजधानी कहाँ थियो? सिन्जा थियो भन्छ। सिन्जा उपत्यका, सिन्जा भ्याली भएको तपाईँको जुम्ला अर्थात् त्यही जुम्लाको सिन्जा भ्याली उहाँहरूको अर्थात् चाहिँ खस राज्यहरूको के थियो? प्रमुख राजधानी थियो भनेर चाहिँ बुझ्नुपर्छ। अब सिम्पल तपाईँले बुझ्नुपर्ने खस राज्यको शीतकालीन राजधानी र खस राज्यको ग्रीष्मकालीन राजधानी भनेर पनि तपाईँलाई पटक पटक सोध्छ। यो क्वेसन भनेको तपाईँलाई चाहिँ ग्रीष्मकालीन र शीतकालीन के गरेर झुक्किनु होला, तपाईँ चाहिँ अलिकति चाहिँ झुक्किनुहुन्छ। शीतकालीन र ग्रीष्मकालीन राजधानी भनेर तपाईँ नझुक्किनु होला। शीतकालीन भनेको हेर्नुहोस् त जाडो, अर्थात् चाहिँ शीतकालीन भनेको जाडो। जाडोमा के हुन्छ? हिमालतिर अथवा जुम्ला माथितिर के हुन्छ? जाडो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जाडोमा दैलेखको दुल्लोमा झर्ने, दैलेखको दुल्लो भनेको अलि जुम्लाभन्दा तलको एरिया अर्थात् चाहिँ तल्लो भेगमा झर्ने, यसलाई दैलेखको दुल्लो शीतकालीन राजधानी भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ जाडोमा तल दैलेखको दुल्लोमा आउने हैन। ग्रीष्मकालीन अब गर्मीमा फेरि माथि के जाने? जुम्ला जाने, अर्थात् चाहिँ चिसो अर्थात् गर्मी हुन्छ, गर्मीमा माथि के चढ्ने अर्थात् जुम्लाको उपत्यका सिन्जा जाने भनेर तपाईँले शीतकालीन राजधानी दैलेखको दुल्लो, त्यसै गरी ग्रीष्मकालीन राजधानी भनेर जुम्लाको सिन्जा भनेर बुझ्न सकिन्छ। यो झुक्कियो भने तपाईँ चाहिँ ग्रीष्म भनेको गर्मी हो, गर्मीमा माथि पहाड चढ्ने हिमालतिर जाने, अर्थात् चाहिँ माथि हिमालमा जाडो भइसकेपछि शीतकालीन भनेको हिमालमा जाडो हुन्छ, जाडोकालीन समयमा हिमालबाट तल दैलेख झर्ने भनेर यसरी चाहिँ तपाईँले सिम्पल्ली दुईटा शीतकालीन र ग्रीष्मकालीन राजधानी भनेर तपाईँ चाहिँ घोक्नु होला यो सिन्जा सभ्यताको अर्थात् चाहिँ खस राज्यको है। अर्थात् तपाईँले अब बुझ्नुपर्ने कुरा खस राज्य अर्थात् खस सभ्यताकी प्रतीक भनेर चिनिने देवी, हेर्नुहोस् त, अर्थात् चाहिँ खस सभ्यताकी प्रतीक भनेर कुन देवीलाई चिनिन्छ भन्ने टाइपको तपाईँ क्वेसन आयो भने कनका सुन्दरी देवी भन्छ। यो जुम्लामा अहिले चाहिँ मन्दिर छ, यो कनका देवी सुन्दरी। अब ती कनका देवी सुन्दरी देवीलाई के मानिन्छ? खस सभ्यताकी प्रतीक भनेर देवीको रूपमा त्यहाँ चाहिँ पूजाआजा गरिन्छ। अहिले कनका सुन्दरी गाउँपालिका भन्ने होला सम्भवतः जुम्लामा, कनका सुन्दरी गाउँपालिका है, अहिलेको नाम चाहिँ यहीबाटै चाहिँ कनका सुन्दरी गाउँपालिका भन्ने गाउँपालिकाको नामाकरण नै भएको छ।
अब त्यसै गरी तपाईँहरूले बुझ्नुपर्ने थोरै कुरा, खस राज्यको पतन कसको पालामा भएको, अर्थात् चाहिँ तपाईँले त्यहाँ खस राज्यको, त्यहाँ खस राज्य नगराजदेखि आएर त्यहाँका अशोक चल्ल, क्राक चल्ल भन्छ, यी विषय विभिन्न चाहिँ कुराहरू त्यहाँ सञ्चालन गरिसकेपछि अभय मल्लको पालामा खस राज्यको पतन भएको देखिन्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने समथिङ चाहिँ 1300 समथिङको हाराहारीमा, ठ्याक्कै एकुरेट तथ्याङ्क चाहिँ होइन, यो इतिहासमा धेरै विद्वानहरूले खोज अनुसन्धान गरेका छन्। अभय मल्लको पालामा के भएको छ, त्यही खस राज्य 22 र 24 राज्यमा के भएको छ, टुक्रा परेको छ। अर्थात् चाहिँ 22 गण्डकी र 24 राज्य गण्डकी वारीतिर अर्थात् रुकुम सल्यानदेखि उताका राज्यहरू, पश्चिमतिरका राज्यहरू हाम्रो केमा पर्छन्, 24 राज्यमा पर्छन् भने यता गण्डकीतिरका राज्यहरू त्यही बिचमा ठ्याक्कै तपाईँ रुकुम सल्यान छ, त्यहीको सिमानामा आधारित बनाएर त्यो अभय मल्लको पालामा त्यतिखेरका राज्यहरू 22 र 24 राज्यमा टुक्रिन्छन्। त्यतिखेरको त्यही खस राज्य नै विस्तार भएर 22 र 24 राज्य विस्तार भएको हो भनेर चाहिँ हामीले चाहिँ अहिले सरफेल त्यति नै बुझौँ। अब त्यसै खस राज्य अर्थात् 22 र 24 राज्य पनि यही अभय मल्लकै पालामा अर्थात् चाहिँ त्यही खस राज्यको पतन हुनु भनेकै 22 र 24 राज्यको के हुनु हो, स्थापना हुनु हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ नगराजले सिन्जालाई राजधानी बनाउनु अघि कहाँबाट राजकाज चलाएका थिए भन्छ, अर्थात् ताक्लाकोट भन्छ। ताक्लाकोट भन्ने ठाउँबाट उनले सुरुवाती चरणमा के गरेका थिए, आफ्नो राजकाज चलाएका थिए भन्छ। नगराजले सिन्जामा शासन सञ्चालन गर्नु अघि कसको शासन व्यवस्था थियो सिन्जामा भन्छ। अर्थात् चाहिँ त्यहाँ चाहिँ पाल वंश भन्ने वंशहरूको पनि शासन अवस्थित थियो भनेर चाहिँ सिम्पल्ली इतिहासहरूले अर्थात् इतिहासकारहरूले लेखेको देखिन्छ। यसलाई यसरी नै बुझ्नु होला तपाईँहरूले। अब खस राज्यका प्रमुख राजाहरू भन्छ। अब पहिलो राजा नागराजले राज्य व्यवस्था सञ्चालन गरे, त्यसै गरी क्राचल्ल, त्यसै गरी अशोक चल्ल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल, पुण्य मल्ल, पृथ्वी मल्ल आएर अन्तिममा अभय मल्लको पालामा के भयो, अर्थात् चाहिँ खस राज्य टुक्रियो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ खस राज्यको सिमाना पूर्वमा हेर्नुहोस् त नुवाकोट, त्यसै गरी पश्चिममा केदार, त्यसै उत्तरमा तिब्बत, तिब्बत भएछ तिब्बत, त्यसै गरी दक्षिणमा के छ तराईको भूभाग पर्दथ्यो भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो खस राज्यकालीन राजधानी अर्थात् चाहिँ कर्णाली प्रदेशको तयारी गर्ने साथीहरूले यो आधारमा रहेर तपाईँलाई क्वेसन चाहिँ सोध्न सक्छ भनेर मैले थोरै इन्फर्मेसन नोटिस गरिदिएको। अब थोरै कर्णाली प्रदेशका प्रमुख गन्तव्यहरू थोरै 2 मिनटमा तपाईँलाई जानकारी गराउँछु। यो भनेको कुरा तपाईँलाई एउटा टुरिज्म प्रोफाइल अर्थात् कर्णाली प्रदेशको तयारी गर्ने साथीहरूलाई त्यहाँको आर्थिक सामाजिक भूगोल अन्तर्गत रहेर यो क्वेसन सोध्न सक्छ। अर्थात् चाहिँ सेप फोक्सुण्डो ताल कहाँ पर्छ भन्ने टाइपको आयो भने तपाईँले डोल्पा, त्यसै गरी रारा ताल कहाँ पर्छ भन्ने आयो भने मुगु, त्यसै गरी काँक्रे बिहार, लाटी कोइली देवी अर्थात् चाहिँ बुलबुले ताल, देउती बजै मन्दिर कहाँ पर्छ भन्ने टाइपको आयो भने सुर्खेत, त्यसै गरी नेपालको पहिलो संरक्षित वन क्षेत्र काँक्रे बिहार संरक्षित क्षेत्र वन क्षेत्र कहाँ पर्छ भन्ने टाइपको आयो भने तपाईँले सुर्खेत भनेर क्वेसन लगाउनु होला। त्यसै गरी पचाल झरना कहाँ पर्छ भन्ने टाइपको आयो भने कालीकोट, त्यसै गरी कुपिण्डे दह, छत्रचण्डेश्वरी, खैराबाङ भगवती हाम्रो कहाँ पर्छ, सल्यानमा पर्छ। त्यसै गरी त्रिपुरा सुन्दरी डोल्पामा पर्छ। त्यसै गरी डडुल चैत्य भनेको डोल्पामा पर्छ, भनेको लिमी उपत्यका कहाँ पर्छ, हुम्लामा पर्छ। त्यसै गरी डिग्री मन्दिर, स्यार्पुताल, कालिका देवी मन्दिर तपाईँको रुकुम पश्चिममा पर्छ भने हेर्नुहोस् त पञ्चकोशी, ज्वाला क्षेत्र, कोटगढी, पञ्चदेवल, बेलासपुर, महाबु क्षेत्र जस्ता क्षेत्र कहाँ पर्छन्, दैलेखमा पर्छन् भनेर तपाईँले यति इन्फर्मेसन थोरै जानकारी तपाईँले अध्ययन गर्नुहोला। यति अध्ययन गरिसकेपछि कहिले काहीँ भूगोल र इतिहासबाटै यही मैले पछिल्लो चरणमा देखाएको दुईटै क्वेसन यहीबाट सोध्ने गरेको छ। कहिले चाहिँ अब थोरै परेन भने पनि तब तपाईँले अध्ययन गर्नु चाहिँ यो एरियालाई तपाईँले चाहिँ अध्ययन गर्नुपर्छ है त। ल, मैले यहाँ चाहिँ मध्यकालीन राजधानी अन्तर्गत तपाईँहरूलाई रहेर मैले अर्थात् चाहिँ खस राज्य अर्थात् चाहिँ खस राज्यकालीन राजधानी अर्थात् चाहिँ कर्णालीको खस राज्यहरूको कुरा थोरै गरेँ तपाईँहरूलाई। अब त्यो खस राज्य अन्तर्गत रहेर तपाईँले अध्ययन कर्णाली प्रदेश पढ्ने साथीहरूले खस राज्यको थोरै अलि बढी फोकस गरेर तथ्याङ्क हेर्नुहोला है त। त्यसरी म नोट राखिदिन्छु।
त्यसपछि खस राज्यका कुराहरू हेर्नुहोस् त। खस राज्यहरू चाहिँ 1207तिर खस राज्यको स्थापना गरेर राजधानी गराए भन्छ। करिब करिब माथि चाहिँ नगराजले 1150मा तिब्बतबाट आएका भन्छ। करिब करिब यो 1100 देखि 1400 को बिचमा 250 वर्षको अवधिमा खस राज्यकालीन अर्थात् खस राजाहरूले शासन व्यवस्था सञ्चालन गरेको देखिन्छ है। त्यसरी चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। अर्थात् चाहिँ कर्णाली प्रदेशका शासकलाई खस मल्ल भनेर चाहिँ बुझ्छौँ हामी। त्यहीँबाट नै 2224 हुँदै मल्लहरू के गरे, काठमाडौँ उपत्यकामा प्रवेश गरे भन्ने टाइपको क्वेसन तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यही समयमा हेर्नुहोस् त, त्यही समयमा तराईतिरको तिरहुत राज्य भन्छ, अर्थात् चाहिँ तिरहुत राज्यलाई डोये राज्य पनि भन्छ। अर्थात् चाहिँ डोये राज्यको स्थापना नान्यदेव भन्ने राजाले अर्थात् कर्णाट वंशी राजाले के गरेका थिए, आफ्नो राज्य सञ्चालन गरेका थिए, अर्थात् चाहिँ स्थापना गरेका थिए भन्छ। अर्थात् चाहिँ यो डोये राज्य भनेको यो तराईतिरको बारा पर्सा सिमरौनगढ अर्थात् चाहिँ पर्सा निजगढतिरको एरिया अर्थात् चाहिँ क्षेत्रमा हाम्रो डोये राज्य के भएको रहेछ, सञ्चालन भएको रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। अर्थात् डोये राज्यको स्थापना कसले गरेका थिए भन्ने टाइपको क्वेसन आयो भने नान्यदेव भन्ने राजाले डोये राज्यको स्थापना गरेका थिए भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब डोये राज्यको राजधानी कहाँ थियो भन्छ, त्यसै डोये राज्यको राजधानी थियो सिमरौनागढ, अर्थात् चाहिँ सिमरौनगढ अहिलेको कुन जिल्ला, बारा जिल्ला। बारा जिल्लाको सिमरौनगढमा डोये राज्यको तराईका राजाहरूको के थियो, शासन व्यवस्था थियो भनेर चाहिँ बुझ्नुपर्छ। डोये राज्य स्वतन्त्र राज्यको रूपमा कहिले रह्यो अर्थात् कहिलेसम्म यो स्वतन्त्र रूपमा काम गर्यो भन्ने टाइपको यो विक्रम सम्वत 229 र 230 वर्षसम्मको अवधिमा करिब करिब चाहिँ यो डोये राज्य के भएको छ, स्वतन्त्र रूपमा कार्य गरेको छ। अर्थात् चाहिँ 1154 लेखे। अब यो मध्यकालीन भनेको उता खस राजा सञ्चालन भएको सन्दर्भमा अर्थात् चाहिँ खस राज्य सञ्चालन भएको सन्दर्भमा समानान्तर रूपमा तराईतिर के भएको क्षेत्र अर्थात् चाहिँ विकास भएको अर्थात् स्वतन्त्र राज्य तराईतिर पनि रहेछ भनेर चाहिँ यो नान्यदेवले स्थापना भएको राज्यलाई हामीले डोये राज्य अर्थात् तिरहुत राज्य भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यो चाहिँ नान्यदेवले स्थापना गरेका थिए भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी त्यही समय अर्को थियो हाम्रो मकवानपुरमा पाल्पाबाट टुक्रिएको मकवानपुर पूर्वका सेन राज्य भन्छ, अर्थात् चाहिँ सेन राज्य योभन्दा थोरै पूर्वदेखि चाहिँ टुक्रिएका, अर्थात् चाहिँ सेन राज्य भनेको हाम्रो 2224 राज्यभन्दा पूर्वका, त्यतिखेर सिन्जा राज्यभन्दा पूर्व भनेर चाहिँ मान्नुपर्ने अवस्था पूर्वतिरका। मकवानपुर भन्ने पाल्पाबाट टुक्रिएर बनेको राज्य हो, अर्थात् चाहिँ मपा भनेर बुझ्नु होला तपाईँले, मकवानपुर पाल्पाबाट टुक्रिएको। त्यसै गरी विजयपुर भन्ने मकवानपुरबाट टुक्रिएर बनेको, हेर्नुहोस् त विजयपुर भन्ने मकवानपुरबाट टुक्रिएर बनेको, भीम भनेर सम्झिनु होला। त्यसै गरी चौदण्डी भन्ने कुरा विजयपुरबाट फेरि टुक्रिएर बनेको राज्य, यी चाहिँ पूर्वका सेन राज्यहरू अर्थात् त्यतिखेर पूर्वतिर फेरि के राज्य रहेछन्, सेन वंशी राज्यहरूको शासन व्यवस्था रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। त्यसै गरी मकवानपुरका अन्तिम सेनवंशी राजा भन्छ दिगबन्धन सेन, अर्थात् चाहिँ मकवानपुरका अन्तिम राजा दिगबन्धन सेन भन्छ। अब त्यही दिगबन्धन सेनमै कुरा, त्यही सेनकै कुराहरू यिनीहरूले राज्य सञ्चालन पछाडि सञ्चालन गरिसकेपछि 2224 हुँदै राज्य काठमाडौँ उपत्यका प्रवेश गरेका एक मल्लको विभाजन र यो खस राज्यको विभाजन र तराईको तिरहुत राज्यको सँगसँगै अर्थात् सेनवंशी राज्यहरूको सञ्चालन भएको सन्दर्भमा पृथ्वीनारायण शाहले हाम्रो के छ आक्रमणको प्रयास गर्छन् र त्यो स्वरूप चाहिँ हाम्रो क्रमशः हुँदै काठमाडौँ केन्द्रित हुन्छ भनेर हामीले यहीँबाट इन्टरलिङ्केज गरेर जोड्नुपर्ने हुन्छ। अर्थात् चाहिँ चौदण्डीका अन्तिम राजा कर्णसेन थिए अरे, अर्थात् चाहिँ चौदण्डीका सेनका तीनवटा सेनवंशी राज्यहरू हामीले माथि अध्ययन गऱ्यौँ, जस अन्तर्गत हाम्रो मकवानपुरका अन्तिम राजा दिगबन्धन सेन थिए भने चौदण्डीका अन्तिम राजा को थिए, कर्णसेन थिए भन्छ। त्यसै गरी मध्यकालमा नेपालको मध्य भागमा कसको राज्य व्यवस्था थियो भन्छ, यही सेन वंशीहरूको मध्यकालको बीच व्यवस्था भनेको यही निजगढ बारा हाम्रो यही मकवानपुर यो एरिया भनेको नेपालको मध्य भाग भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ सेन वंशका संस्थापक को रहेछन्, रुद्र सेन रहेछन्, अर्थात् चाहिँ शक्तिशाली भनेर फेरि मुकुन्द सेन नै रहेछन् अन्तिम राजा, होइन, ए सरी मकवानपुरका राजा। अब त्यसै गरी तपाईँले बुझ्नुपर्ने कुरा सेन वंशका संस्थापक राजा रुद्र सेन रहेछन्, तर सेन वंशका शक्तिशाली राजा भनेर को रहेछन्, अर्थात् चाहिँ मुकुन्द सेन रहेछन् भनेर तपाईँले त्यतिखेरको सेनवंशी राजाहरूलाई सिम्पल सम्झना गर्न सक्नुहुन्छ। अब त्यसै गरी पृथ्वीनारायण शाहले सेनवंशी राज्यलाई कहिले गाभे भन्छ। अब यो सेनवंशी राज्यलाई 1819मा पृथ्वीनारायण शाहले आक्रमण गरेको स्टोरी हो। अब यो आक्रमणको स्टोरी हामी चाहिँ तल चाहिँ अध्ययन गर्छौँ, कसरी पृथ्वीनारायण शाहले यी राज्यहरूलाई आक्रमण गरे भन्ने कुरा है। अब त्यसै गरी पूर्वतिरका 24 राज्य हेर्नुहोस् त, तपाईँले पश्चिमतिरका 22 राज्य तपाईँले बुझ्नुपर्ने, गण्डकी क्षेत्रभन्दा पश्चिमतिरका 22 राज्य, अब पूर्वतिर गण्डकीतिरका चौबिसे राज्य भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब सिम्पल कहिले कुन चाहिँ चौबिसे राज्य हो, कुन बाइसे राज्य हो भनेर तपाईँलाई थोरै क्वेसन चाहिँ सोधिदिन सक्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने सिम्पल हेर्नुहोस् त, यहाँ बाइसे राज्य छ नि, यो जाजरकोट हेर्नुहोस् त, जाजरकोट, रुकुमकोट, यो सल्यानको मालनेटा हेर्नुहोस् त, अर्थात् चाहिँ दाङ अर्थात् सल्यान, यही एरिया तपाईँले सम्झिनु होला। पश्चिमतिरका बाइसे राज्य सम्झिनु। अर्थात् तपाईँले चाहिँ अब पश्चिमतिरका साथीहरूले जुम्ला, दर्ना हेर्नुहोस् त, अर्थात् अछाम, डोटी, खुम्री, थालारा, यस्ता अलि युनिक नाम, दैलेख पनि पश्चिमै बुझिहाल्नुहुन्छ। जस्तै तपाईँले अब बाइसे र चौबिसे राज्य कसरी चिन्ने, अर्थात् तपाईँलाई कुन बाइसे राज्य हो कुन चौबिसे राज्य हो भन्ने टाइपको क्वेसन आइदियो भने तपाईँले बुझ्नुपर्ने कुरा यो रुकुम, सल्यान, दाङ हुँदै पश्चिम क्षेत्रका राज्यहरू के हुन्, अर्थात् चाहिँ बाइसे राज्य हुन् भनेर बुझ्न पर्यो। अब तपाईँले रुकुम, सल्यान, दाङलाई सम्झेर अर्थात् त्योभन्दा पश्चिमका अलि युनिक नाम मात्रै घोक्नु होला। गलुल भन्ने छ यो रोल्पाको, हेर्नुहोस् त, एउटा गलुल, त्यसै गरी अछाम चाहिँ तपाईँले पश्चिमै पर्छ, बाजुरा पश्चिमै पर्छ, दुल्लु दैलेखको पश्चिमै पर्छ, बुझिहाल्नुहुन्छ, दैलेख पश्चिमै पर्छ। अर्को कुरा तपाईँ चाहिँ बुझ्नुपर्ने कुरा एउटा जुम्ला भइहाल्यो, त्यो पनि पश्चिमै पर्छ। एउटा दर्ना, बोक्टान, थलरा, खुम्री, यो युनिक नाम अलिकति अब माल्यान्ता सल्यानमै पर्छ। अब जहारी भनेको रुकुमको त्यतिखेरको रुकुम पश्चिमतिरमै पर्छ र सान्नी, यी 5-6 वटा युनिक नामहरू तपाईँले बाइसे राज्यका नाम घोक्नुभयो भने बाँकी चाहिँ चौबिसे राज्यमा पर्छन् भनेर तपाईँले यो गोनुका अखामा स्यालमुरी गौती ढोग गोदुपै भिसपाप भनेर चाहिँ मैले यो सम्झनालाई सजिलो बनाएको छु। अर्थात् तपाईँले यो 24वटा राज्यहरू घोकेर बाइसे राज्य सम्झिँदा नि हुन्छ, दुईटै घोक्न चाहिँ पर्दैन। कहिले काहीँ क्वेसन तपाईँलाई कुन बाइसे राज्य हो कुन चौबिसे राज्य हो भनेर सिम्पल क्वेसन सोधिदिन सक्छ। अलिकति बुझ्नुपर्ने रुकुमकोट भन्छ, हेर्नुहोस् त, रुकुमकोट भनेको अहिले पूर्वी रुकुममा पर्छ। त्यसै गरी बाइसे चौबिसेमा पर्ने एउटा छ मुसिकोट भन्ने छ। यो मुसिकोट पनि रुकुम पश्चिममा पर्ने भएको कारणले गर्दाखेरि धेरै साथीहरू झुकिनुहुन्छ। यो रुकुम पश्चिमको मुसिकोट नभइकन यतातिर हाम्रो कुन कहाँतिर गुल्मीतिरको अर्थात् चाहिँ त्यतिखेरको बागलुङ गुल्मीतिरको यो सिमानाको अर्थात् चाहिँ अहिले मुसिकोट नगरपालिका भनिन्छ गुल्मीतिर, यताको एरियाको मुसिकोट हो भनेर तपाईँले बुझ्न पर्ने हुन्छ है। अब यो बाइसे चौबिसे राज्यमा कुन बाइसे राज्य हो कुन चौबिसे राज्य हो भनेर सिम्पली कहिले चाहिँ क्वेसन चाहिँ सोध्न सक्छ। अब थोरै तपाईँहरूलाई चाहिँ मल्लकालीन रोचक जानकारी भन्छ, मल्लकालीन राजाहरूका रोचक जानकारी पनि प्राय कहिलेकाहीँ सोधेको हुन्छ। काल भैरवलाई हँसाउने राजा भन्छ, काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल। त्यसै गरी हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा अर्थात् चाहिँ कुचबिहारबाट डोला झिकाई बिहे गर्ने राजा को हुन् भनेको प्रताप मल्ल भन्छ है, प्रताप मल्ल। यिनलाई 15 भाषाका ज्ञाता पनि भन्छ, अर्थात् कपिन्द्र भनेर पनि चिनिन्छ प्रताप मल्ललाई। अर्थात् पाटनका 6 प्रधानद्वारा आँखा झिकिएका राजा भनेर राज्य प्रकाश मल्ललाई चिनिन्छ भने प्रजा मर्दा छाक टार्ने राजा भनेर पनि महेन्द्र मल्ललाई चिनिन्छ। यी दूरदर्शी नेता छन् भन्छ, दूरदर्शी नेताको रूपमा पनि व्याख्या गरिन्छ महेन्द्र मल्ललाई। त्यसै गरी तान्त्रिक बलले तुलजा भवानीसँग पासा खेल्ने राजा भन्छ जगज्योति मल्ल, हेर्नुहोस् त, अर्थात् चाहिँ तान्त्रिक बलले तुलजा भवानीसँग पासा खेल्ने राजा जगज्योति मल्ल हुन्। त्यसै गरी तमाखुको विषमा परिमर्ने राजा हेर्नुहोस् त योग नरेन्द्र मल्ल, यिनलाई हालसम्म जीवित मानिएका राजा पनि मानिन्छ। जबसम्म मेरो शालिगमा रहेको चरा उड्दैन तबसम्म मलाई जीवित नै ठान्नु भन्ने यिनले भनाइदिएको कारणले गर्दाखेरि चाहिँ हालसम्म जीवित ठानेका राजा भनेर पनि हाम्रो योग नरेन्द्र मल्ललाई हामी के गर्छौँ, चिन्ने गर्दछौँ। अब पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा भन्छ जयप्रकाश मल्ल। अब जयप्रकाश मल्ल भनेको पृथ्वीनारायण शाहसँग छाता र जुत्ता भनेको लगाउने छाता र जुत्ता भनेको होइन कि राज्य र गद्दी भनेको त्यतिखेर चाहिँ राज्य भनेको माथि राज्य अर्थात् छाता भनेको जुत्ता भनेको त्योसँग बस्ने गद्दी, यसलाई चाहिँ माग्यो भनेको जयप्रकाश कान्तिपुरका राजा अथवा कान्तिपुर काठमाडौँ अहिलेको काठमाडौँ कान्तिपुरमा पृथ्वीनारायण शाहले आक्रमण गरिसकेपछि त्यहाँका राजा अर्थात् चाहिँ त्यहाँका राजाले चाहिँ हार गुहार गरेर मलाई यो राज्य छोडिदिनुहोस् अर्थात् चाहिँ मलाई चाहिँ यो छाता जुत्ता छोडिदिनुहोस् भनेको कारणले गर्दाखेरि चाहिँ छाता र जुत्ता माग्ने राजा भनेर चाहिँ जयप्रकाश मल्ललाई चिनिन्छ। यो कान्तिपुर आक्रमण गर्दा पृथ्वीनारायण शाहले त्यहाँका अन्तिम राजा जयप्रकाश मल्लले भनेको उक्तिलाई नै यो छाता र जुत्ता माग्ने राजा भनेर बुझिन्छ। यो लगाउने छाता र जुत्ता चाहिँ भनेको होइन है त। ल, यो राज्य र श्रीपेजको कुरा अर्थात् गद्दीको कुरा गरेको है। ल, त्यसै गरी अहिलेसम्म जीवित मान्ने राजा योग नरेन्द्र मल्ल भन्छ। अब योग नरेन्द्र मल्ल भनेकै त्यही जबसम्म मेरो साइज के अरे शिरमा रहेको चाहिँ चरा उड्दैन तबसम्म मलाई जीवित रहेको ठान्नु भनेर उक्ति दिएको कारणले गर्दा उनलाई चाहिँ हालसम्म जीवित मान्ने राजा भनेर चाहिँ चिनिन्छ योग नरेन्द्र मल्ल है त। त्यसै गरी भूकम्पमा परी मर्ने राजा अभय मल्ल, हेर्नुहोस् त, जसको पालामा हाम्रो के भएको थियो, खस राज्य टुक्रिएको थियो, ती राजा चाहिँ भूकम्पमा परेर के गरेका रहेछन्, मरेका रहेछन् भनेर चाहिँ बुझ्न पर्यो। त्यसै गरी शीतला रोगको कारणले मर्ने राजा गिरबान युद्ध विक्रम शाह हुन् भनेदेखि प्लेग रोगको महामारीबाट पर्ने राजा मर्ने राजा भास्कर मल्ल हुन् भनेर चाहिँ तपाईँले चाहिँ बुझ्न पर्यो। त्यसै गरी आफूलाई गन्धर्व गुरु भनेर भन्ने राजा जगत प्रकाश मल्ल भनेर चाहिँ चिनिन्छ। त्यसै गरी तीर्थ जाँदा मर्ने राजा भन्छ भूपालेन्द्र मल्ल, भूपालेन्द्र मल्ललाई भूपतेन्द्र मल्ल पनि भनेर चिनिन्छ। त्यसै गरी परस्त्रीसँग अनुचित सम्बन्ध राखेको कारण तलेजु मन्दिरमा काटिने राजा विश्वजित मल्ल भनेर चाहिँ बुझिन्छ। अब यो कुरा तपाईँ चाहिँ मल्लकालीन रोचक जानकारीहरू कहिलेकाहीँ तपाईँलाई क्वेसन सोधिरहेको हुन्छ, त्यही भएकाले थोरै तपाईँले चाहिँ जानकारी बनाएको है त। अब यो नेपालको इतिहासमा कसलाई के भनिन्छ, कहिले के बनाए भन्ने कुरा तपाईँले एकपटक चाहिँ हेर्नुहोला है। तपाईँलाई अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ कसले के सुरुवात गरे र सर्वप्रथम कसले के चलाए भन्ने कुरा छ। अब यो भेग कुरा छ, तपाईँ चाहिँ एकपटक चाहिँ हेर्नुहोला। हामी चाहिँ मल्लकालीन अर्थात् चाहिँ मल्लकालीन केही चाहिँ पदहरूको कुराहरू चाहिँ थोरै कुराहरू चाहिँ जानकारी गराउँछु तपाईँलाई। मल्लकालीन पदहरू अघि हामीले माथि पनि पढिसक्यौँ थोरै। मुक्तियार भनेको हेर्नुहोस् त प्रधानमन्त्री, हेर्नुहोस् त मल्लकालीन अर्थात् चाहिँ प्रमुख पदमा मल्लकालीनको मुक्तियार भन्नाले प्रधानमन्त्रीलाई चिनिन्थ्यो भने भारदार भन्नाले केलाई चिनिन्थ्यो, मन्त्रीलाई चिनिन्थ्यो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अरू कुराहरू यो माथि मैले त्यो राखेको धेरै कुराहरू धेरै इम्पोर्टेन्ट चाहिँ छैनन्। अब अलिक कुरा मल्लकालीन पदहरू मैले माथि प्रमुख पदहरू चाहिँ र कुरा पदहरूको कुरा माथि गरिसकेको छु। थोरै यो राणाकालीन अड्डाहरूको थोरै अलिकति इम्पोर्टेन्ट छ। यो राणाकालीन अड्डाहरूको थोरै बारेमा जानकारी गराउँछु म तपाईँलाई। जस्तै राणाकालीन अड्डा भन्छ, राणाकालीन अड्डा भनेकै जस्तै राणाकालीन केही अड्डाहरू, यो राणाकाल भनेर चाहिँ हामी बुझ्छौँ। अर्थात् जङ्गबहादुर राणाले अर्थात् चाहिँ कोत पर्वको स्थापना गरिसकेपछि 2007 सालसम्मको 103 वर्षे जहानिया राणा शासनलाई हामी राणाकाल भन्छौँ। अब त्यो राणाकालको कुराहरू कोत पर्व, भण्डारखाल पर्व हुँदै अब 1907 3बाट सुरु भएर 2007सम्म अर्थात् चाहिँ 100 प्रजातन्त्र आउनुभन्दा पहिलेको 103 वर्षको शासनकाल भन्छ। अब त्यसमा पृथ्वीनारायण शाहको आक्रमणदेखि हामी थोरै कुरा गर्छौँ। यो राणाकालीन अड्डामा अर्थात् यी अड्डाहरू अर्थात् चाहिँ खड्क निशान अड्डा भनेको शिरतिनको कार्यालय, त्यसै गरी मुलुकी अड्डा भनेको सामान्य प्रशासन गृह सम्बन्धी कार्य गर्ने अड्डा, त्यसै गरी मुलुकी खान भनेको परराष्ट्र सम्बन्धी काम गर्ने अड्डा, यस्तै गरी इलैची कोठा भनेको भारतको पाटनमा नेपालको वाणिज्य दूतको काम गर्ने अड्डा भनेर बुझ्छौँ। यो सिम्पल भन्दै म तपाईँलाई चाहिँ राणाकालीन पढाउँदाखेरि तल पढाउँदिनँ, यो माथि आएको रहेछ त्यही भएको कारणले है। नोट गुरुमा मैले हालिदिइसकेको छु। ल त्यसपछि यो अड्डाहरू एकपटक चाहिँ हेर्नु होला। तपाईँलाई मल्लकालीन प्रमुख राजाहरू, म यो राणाकालीन माथि घुसेको रहेछ, मैले थोरै चाहिँ तपाईँले चाहिँ यो तल कट गरेर लिनुपर्ने। र त्यसै गरी तपाईँहरूलाई थोरै कुरा यो डिजाइनर पनि कहिलेकाहीँ क्वेसन सोध्छ तपाईँलाई, डिजाइनर भनेर अर्थात् चाहिँ नेपालको इतिहासमा के को डिजाइन कसले गरेका थिए भनेर चाहिँ तपाईँलाई क्वेसन सोध्छ। लुम्बिनी विकास गुरु योजनाको डिजाइन केन्जो ट्वाङ्गे भन्ने विद्वानले गरेका थिए। त्यसै गरी नारायण हिटी दरबारको अर्थात् चाहिँ डिजाइन बिफोर्न भन्ने इन्जिनियरले गरेका थिए। त्यसै गरी सिंहदरबारको डिजाइनर कुमार नरसिंह राणा अर्थात् चाहिँ सिंहदरबारको डिजाइन गर्ने कुमार नरसिंह राणा थिए भने कर्णाली पुलको डिजाइन गर्ने व्यक्ति थिए स्टाइनेन। त्यसै गरी व्हाइट हाउस भनेको जेम्स वानले डिजाइन गरेका थिए भने आइफिल टावर भनेको गुस्ताफ इफेल अर्थात् त्यसै गरी बेले ब्रिज भनेको विलियम डी बेलले गरेका थिए भने स्वेज नहर फर्डिनान्ड डिल्लेसेपले गरेका थिए। त्यसै गरी स्वास्थ्य मन्त्रालय भने लुकान, त्यसै गरी नयाँ धरहरा हाम्रो विष्णुपन्थी भन्ने इन्जिनियरले गरेका हुन् अहिलेको नयाँ धरहरा है। यो डिजाइनर कहिले कर्णाली पुलको सिंहदरबारको सोधिरहेको हुन्छ, त्यो भएर चाहिँ यो नोटिस कलेक्सन गरिदिएको मैले, यसलाई यसरी हेर्नु होला है। अब म थोरै मल्लकालीन प्रमुख राजाहरू हुन्छ। अब यो मल्लकालीन प्रमुख राजाहरूको बारेमा तपाईँले कुन राजाले के काम गरे भनेर तपाईँले चाहिँ म जाँदिनँ, अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा मल्लकालीन राजाले कुन राजाले के गरे भन्ने कुरा तपाईँ चाहिँ हेर्नु होला एकपटक चाहिँ नोटमा। अब म थोरै काठमाडौँ उपत्यका हामीले चाहिँ मल्लकालमा यक्ष मल्लको पालामा विभाजन भयो नि, त्यो विभाजन भएकामा तपाईँलाई क्वेसन के सोध्छ, काठमाडौँ उपत्यका विभाजन हुनुका पूर्वका मल्ल राजाहरू भन्छ। अर्थात् चाहिँ विभाजन हुनुभन्दा पहिलेका मल्ल राजाहरू, अर्थात् चाहिँ काठमाडौँ उपत्यका विभाजन भइसकेपछि, अर्थात् चाहिँ काठमाडौँ उपत्यकामा विभाजन हुनुभन्दा पहिले हाम्रो यक्ष मल्लको पालामा विभाजन भयो काठमाडौँ उपत्यका, त्योभन्दा पहिलेका राजा भनेर हामी अरिदेव मल्ल अर्थात् प्रथम मल्ल राजा भनेर बुझ्छौँ हैन। त्यसै गरी अन्तिम मल्ल राजा यक्ष मल्ल भनेर बुझ्छौँ। यक्ष मल्लभन्दा पहिले जगज्योति मल्ल अन्तिम राजा भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर तपाईँहरूलाई चाहिँ अन्तिम राजा यक्ष मल्ल नै आफ्नो काठमाडौँ उपत्यकालाई विभाजन गरेर भक्तपुरबाट के गरे शासन व्यवस्था सञ्चालन गरे भनेर बुझ्नुपर्ने हुन्छ। अब उपत्यका विभाजन भइसकेपछि तपाईँलाई क्वेसन के सोध्छ भनेदेखि काठमाडौँ उपत्यकाको विभाजन भइसकेपछि काठमाडौँका पहिलो राजा को थिए अर्थात् कान्तिपुरका पहिलो राजा को थिए र अर्थात् चाहिँ अन्तिम राजा को थिए भनेर क्वेसन सोध्छ। त्यसै गरी तपाईँले अघि चाहिँ यक्ष मल्लले विभाजन गरेको कुरा बुझिहाल्नुभयो। त्यसपछि उपत्यका विभाजन भइसकेपछि कान्तिपुरका प्रथम राजा रत्न मल्ल रे, त्यसै गरी अन्तिम राजा थिए जयप्रकाश मल्ल। यति चाहिँ बुझ्नुपर्छ तपाईँले, बिचको धेरै कुरा घोक्नु चाहिँ हुँदैन। तर पटक पटक तपाईँलाई क्वेसन चाहिँ उपत्यका विभाजन भएपछि कान्तिपुरका प्रथम राजा को थिए, त्यसै गरी अन्तिम राजा को थिए भनेर तपाईँले चाहिँ क्वेसन सोधिरहन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उपत्यका विभाजनका पछि कान्तिपुर भनेको काठमाडौँको पहिलो राजा रत्न मल्ल, त्यसै गरी अन्तिम राजा को थिए जयप्रकाश मल्ल भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी उपत्यका विभाजन भएपछि पाटन अर्थात् चाहिँ ललितपुर भन्छ। ललितपुर विभाजन हेर्नुहोस् त, ललितपुर विभाजन रण मल्ल, यी रण मल्ललाई पहिले काभ्रेतिर दिएको थियो भने पछि चाहिँ उनले शासक अझ शौखिन थिए, पछि पाटनमै आएर उनले के गरे राजकाज अर्थात् चाहिँ सञ्चालन गर्न थाले। यो रण मल्ललाई प्रथम राजा भनेर चिनिन्छ भने अन्तिम पाटनका मल्ल राजा तेजनरसिंह मल्ल थिए भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ उपत्यका विभाजनपछि ललितपुरको प्रथम राजा रणमल्ल हुन् भने अन्तिम मल्ल राजा तेजनरसिंह मल्ल हुन् भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब त्यसै गरी हामी उपत्यका विभाजनपछि भक्तपुरको राजा भन्छौँ। भक्तपुरको प्रथम राजा राय मल्ल अर्थात् चाहिँ भक्तपुरको प्रथम राजा राय मल्ल हुन् भने अन्तिम राजा हुन् रञ्जित मल्ल है त। यो तीनवटा कुरा सुरुका राजा को थिए र अन्तिम राजा को थिए भनेर तपाईँले चाहिँ घोक्नुपर्ने हुन्छ। यो पटक पटक क्वेसन चाहिँ बढी अलि सोधेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो एरियामा म थोरै चाहिँ जानकारी चाहिँ गराएको है त। ल, अब आधुनिक इतिहासमा जान्छौँ हामी। आधुनिक इतिहास भनेकै 1825 बिचको मध्यकालीन सन्दर्भमा हामी मल्लकालीन कुरा, खस राज्यका कुरा, तिरहुत र डोहे राज्यका कुरा, 2224 राज्यहरूको बिचमा समानान्तर रूपमा सरकार अर्थात् सञ्चालन भइरहेको रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हामी आधुनिक घटनाक्रम जान्छौँ। अर्थात् 1825 भन्दा पछाडिको घटनाक्रमलाई आधुनिक घटनाक्रम हुन्छ, आधुनिक घटनाक्रम मान्छ। तर यो आधुनिक घटनाक्रम 1825 भन्दा पछिको कारणमा एउटा शाहवंशी वंशहरूले पनि के गर्छ, हाम्रो यो गोर्खा नुवाकोटदेखि आक्रमण गरेर पृथ्वीनारायण शाहको पाला हुँदै काठमाडौँका ती हामीले मल्लकालीन राजधानी हामीले पढ्यौँ अगाडि, ती मल्लहरूलाई विस्तार गरेर पृथ्वीनारायण शाहले काठमाडौँमा नेपालको राजधानी घोषणा गर्छन्। त्यही अवस्थालाई हामीले आधुनिक घटनाक्रम भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर यो गोर्खा राज्यको स्थापना मध्यकालमै भएको देखिन्छ हैन। तर यो गोर्खा राज्यहरू स्थापना हुँदै यो क्रम चाहिँ त्यहाँ आक्रमण हुँदै हुँदै अर्थात् चाहिँ पृथ्वीनारायण शाहले नेपाल राज्यको अर्थात् एकीकरणको अभियान लिएको कारणले गर्दाखेरि त्यसले 1600बाटै सुरु भएको राज्य कसरी सुरु हुन्छ, अर्थात् तपाईँले चाहिँ अन्तिम 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ, ललितपुर र भक्तपुर कब्जा गरिसकेपछि मेन चाहिँ नेपालको राजधानी घोषणा हुन्छ। त्यही अवस्थालाई हामीले के मान्नुपर्ने हुन्छ, 1825 भन्दा पछि अवस्थालाई के भनिन्छ, आधुनिक इतिहास सुरु हुन्छ। तर यो आधुनिक इतिहास सुरु हुँदा मध्यकालको हामीले काठमाडौँ उपत्यकाको सम्म चाहिँ पढ्यौँ। त्यो मध्यकाल काठमाडौँ उपत्यकामा मल्ल राजाहरूले के गरेका छन्, उपत्यकामा आफ्नो शासन व्यवस्था सञ्चालन गरेका छन्। र ती मल्ल राजाहरूलाई अब फेरि गोर्खाबाट स्थापना भएको शाह वंशी अर्थात् चाहिँ पृथ्वीनारायण शाहका सन्तानहरूले अर्थात् पृथ्वीनारायण शाहहरूले त्यहाँबाट कर्मश गर्दै हाम्रो उपत्यकामा विजेता हुन्छन् अर्थात् घोषणा हुन्छन् भन्ने कुरा तपाईँले बुझ्न पर्ने हुन्छ। अब शाह वंशी हेर्नुहोस् त, मल्लकालीन कुराहरू चाहिँ आधुनिक चाहिँ 1825 भन्दा पछिको कुराहरूलाई चाहिँ हामीले बुझ्छौँ। तर अब पृथ्वीनारायण शाहले नेपाल एकीकृत सङ्गठित गर्न 1801देखि 1744 अर्थात् चाहिँ नुवाकोट विजयदेखि 1873 अर्थात् चाहिँ ईसापूर्व 1816को सुगौली सन्धिसम्म 73 वर्ष लागेको थियो भन्छ। तर पृथ्वीनारायण शाहले काठमाडौँ भ्याली उपत्यका कब्जा गर्ने सन्दर्भ अर्थात् चाहिँ यहाँको राजधानी घोषणा गरेको अवस्थालाई हामी प्रमुख चाहिँ रूपमा लिन्छौँ है।
अब हामीले एउटा मध्यकालीन राजधानी अर्थात् मध्यकालीन इतिहास सकायौँ, अर्थात् चाहिँ मध्यकालीन इतिहास हाम्रो कहाँसम्म सुरु भएछ, अर्थात् चाहिँ अब काठमाडौँ उपत्यकामा मल्लहरूले शासन व्यवस्था सञ्चालन गरेका रहेछन् भनेर तपाईँ चाहिँ त्यहाँसम्म आएर रोकिनुहोस्। अब आउँ हामी शाहवंशीय कुराहरू, अर्थात् चाहिँ गोर्खामा शाहवंशीय राज्यहरूको स्थापना हुन्छ। हेर्नुहोस् त, गोर्खामा के हुन्छ? शाहवंशीय राज्यहरूको स्थापना कुन टाइममा हेर्नुहोस् त, भाद्र 1616 भाद्र 25 मा हेर्नुहोस् त, गोर्खा दर्बे शाह, हेर्नुहोस् त, दर्बे शाहले गोर्खा राज्यको के गर्छन्? स्थापना गर्छन्। अर्थात् चाहिँ गोर्खा राज्यको दर्बे शाह भन्ने व्यक्तिले गोर्खा राज्य पहिले खड्काहरूले शासन सञ्चालन गरेका रहेछन् गोर्खामा। अब त्यो गोर्खामा चाहिँ तपाईँहरूको एउटा लिग्लीकोट भन्ने, अर्थात् त्यहाँ गोर्खामा लिग्लीकोट विषयलाई राजा बनाउने चलनका कुराहरू चलिरहेको हुँदो रहेछ। त्यही अवस्थालाई मध्यनजर बनाएर त्यहाँ दर्बे शाह भन्ने विद्वानले, अर्थात् त्यतिखेर व्यक्ति दर्बे शाह भन्ने व्यक्तिले के गर्छन्? गोर्खा राज्यको स्थापना गर्छन् त्यहाँ आक्रमण गरेर, अर्थात् चाहिँ खड्काहरूलाई हराएर त्यहाँ के गर्छन्? स्वतन्त्र गोर्खा राज्यको स्थापना गर्ने व्यक्ति हुन् दर्बे शाह है। अब यो दर्बे शाह को हुन् भनेदेखि हेर्नुहोस् त, यशोवर्मा शाहका दुईटा छोरा मध्ये कान्छा छोरा को हुन्? दर्बे शाह हुन् भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। अब तपाईँलाई चाहिँ दर्बे शाहका नाति पुरुन्दाहाका छोरा राम शाह, यो म थोरै तपाईँलाई तल जानकारी गराउँछु। अब तपाईँले बुझ्नुपर्ने कुरा हेर्नुहोस् त, शाह वंशको प्रथम राजा को हुन् भन्ने टाइपको क्वेसन आयो भने तपाईँले चाहिँ कुलमण्डन शाह, अर्थात् चाहिँ कुलमण्डन खान भन्छ। खानलाई पछि अब आफ्नो वंशका सातौं राजा हुन् भन्छ यो। तर तपाईँले बुझ्नुपर्ने शाह उपाधि धारण गरेको कारणले गर्दाखेरि चाहिँ कुलमण्डन खानलाई शाह वंशका प्रथम राजा मानिन्छ। त्यसै गरी अन्तिम राजा अहिलेका ज्ञानेन्द्र शाहलाई अन्तिम राजा मानिन्छ हामीले है। यो शाह वंशको कुरा यहाँबाट सुरु हुन्छ, अर्थात् चाहिँ गोर्खा राज्यबाट शाह वंशको सुरुवात भएको देखिन्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा, कुलमण्डन खानका कान्छा छोरा दर्बे शाहले के गर्छन्? अर्थात् तपाईँको गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616 भाद्र 25 गते गोर्खा राज्यको स्थापना गर्छन्। यो गोर्खा राज्यको स्थापना गरिसकेपछि त्यहाँ क्रमशः नौजनाहरूले के गर्छन्? गोर्खा राज्यको शासन सञ्चालन गर्छन्। अर्थात् चाहिँ दपु, छरा, डप्री, रुक्नी भनेर तपाईँले घुम्न सक्नुहुन्छ। दर्बे शाह, पुरन्दर शाह, छत्र शाह, त्यसपछि राम शाह भनेर तपाईँले क्रमशः यहाँका नौवटा राजाहरूले के गरेका छन्? गोर्खामा आफ्नो शासन व्यवस्था सञ्चालन गरेका छन् भन्छ। अब त्यसै क्रममा गोर्खा राज्यको स्थापना भइसकेपछि त्यहाँ चाहिँ नौजना राज्यले शासन व्यवस्था सञ्चालन गर्छन्। त्यसै क्रममा अब हामी चाहिँ त्यहाँका शासन व्यवस्था सञ्चालन गर्ने जस्तै राम शाहका कुराहरूले गरेका अर्थात् चाहिँ नरभूपाल शाहले गरेका कार्यहरू त्यहाँ चाहिँ स्मरणयोग्य छन् हाम्रो शाह वंशीय इतिहासमा है। अब त्यसै गरी हामी त्यहाँबाट कसलाई जोड्छौँ भने पृथ्वीनारायण शाहलाई जोड्छौँ। अब त्यो शाह वंशीय कुराहरू अर्थात् चाहिँ शाह वंश गोर्खामा सञ्चालन भइसक्यो। अब गोर्खा राज्यको स्थापना भइसकेपछि त्यहाँ गोर्खा राज्यको दशौं राजाको रूपमा अर्थात् पृथ्वीनारायण शाहको जन्म हुन्छ। अर्थात् पृथ्वीनारायण शाहको यहाँ थोरै चाहिँ पृथ्वीनारायण शाहका बुवाको कुराबाट आउँछौँ हामी यहाँ। अब नरभूपाल शाह हेर्नुहोस् त, नरभूपाल शाहकी कतिवटी? चारवटी रानी हेर्नुहोस् त। अर्थात् चाहिँ नरभूपाल शाह भनेको पृथ्वीनारायण शाहका बुवा, अर्थात् चाहिँ पृथ्वीनारायण शाहका गोर्खामा राज्य सञ्चालन गर्ने नौ राजा, अन्तिम राजा भनेर तपाईँले बुझ्न पर्यो। त्यो गोर्खामा शासन व्यवस्था सञ्चालन गर्ने अन्तिम राजा नरभूपाल शाह। नरभूपाल शाह पृथ्वीनारायण शाहका बुवा, अर्थात् चाहिँ नरभूपाल शाहकी चारवटी श्रीमती चन्द्र प्रभावती, त्यसै गरी कौशल्यावती, बुद्धिमती र सुभद्रावती गरेर चारजना रानीहरू थिइन्। अब ती रानीहरूमध्ये माहिली रानी कौशल्यावतीबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो भन्छ। अर्थात् चाहिँ कौशल्यावतीबाट उनको जन्म भएको थियो, तर पालन पोषण फेरि पहिलो रानी चन्द्र प्रभावतीले गरेकी थिइन् भन्छ है। अब त्यसरी चाहिँ पृथ्वीनारायण शाहको जन्म चाहिँ माहिली रानी कौशल्यावतीको कोखबाट विक्रम सम्वत 1779 पौष 27 गते, हेर्नुहोस् त, विक्रम सम्वत 1779 पौष 27 गते के हुन्छ? पृथ्वीनारायण शाहकी अर्थात् पृथ्वीनारायण शाहको जन्म हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ बुझ्न पर्यो गोर्खामा। अब त्यसै गरी साहिली रानी बुद्धिमतीबाट वीरेन्द्र केशर शाहको जन्म हुन्छ। अब पेटमा बच्चा बस्ने हिसाबले पृथ्वीनारायण शाहको जन्म पछि थियो, अर्थात् वीरेन्द्र केशर साहिली रानी पहिले चाहिँ पेटमा बच्चा बसेको थियो, तर जन्मको सन्दर्भमा विवाद आयो। पृथ्वीनारायण शाह 7 महिनामै जन्म दियो, पृथ्वीनारायण शाहको 7 महिनामै जन्म भयो, तर वीरेन्द्र केशर शाहको पछि जन्म भयो। त्यो भएको कारणले गर्दा राज्य अब कसलाई दिने भन्ने कुरा आयो, जेठो छोरालाई राज्य दिने, त्यस्तोमा सिम्पल विवाद भएको थियो। तर पछि चाहिँ वीरेन्द्र केशर शाह सानै उमेरमा मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ त्यो विवाद त्यही चाहिँ सुल्टियो अर्थात् चाहिँ त्यही अन्त्य भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब पृथ्वीनारायण शाहको हेर्नुहोस् त बहिनीको नाम पद्य कुमारी र छोरी विलास कुमारी भनेर चाहिँ हामीले बुझ्छौँ। अब पृथ्वीनारायण शाहको अर्थात् चाहिँ एकीकरण अभियान सुरु हुन्छ। अर्थात् पृथ्वीनारायण शाहले आफ्नो एकीकरण अभियान अर्थात् गोर्खाका दशौं राजा, अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा तपाईँले पृथ्वीनारायण शाहभन्दा गोर्खामा अगाडि शाह वंशी अर्थात् चाहिँ गोर्खामा शासन सञ्चालन गर्ने राजाहरू भन्ने टाइपको आयो भने 9 जना राजाहरू भनेर तपाईँले बुझ्नुपर्छ। अब त्यसै गरी पृथ्वीनारायण शाहले अब के गरे हेर्नुहोस् त, 7 महिनामा जन्म भएको कारणले वीरेन्द्र केशर शाहसँग जन्म भएको, तर पछि वीरेन्द्र केशर विवाद भएको अर्थात् वीरेन्द्र केशरको मृत्यु भएको कारण त्यो विवाद अन्त्य भएको भन्ने कुरा मैले भनिसकेँ है। अब पृथ्वीनारायण शाहले हेर्नुहोस् त मकवानपुरका राजा हेमकर्णकी छोरी इन्द्रकुमारीसँग 1794मा के गर्छन्, बिहे गर्छन्। 14 वर्षको उमेरमा, सानै उमेरमा उनले मकवानपुरका राजा हेमकर्णकी छोरी इन्द्रकुमारीसँग के गर्छन्, पहिलो बिहे गर्छन्। त्यसै गरी अब दोस्रो बिहे भनेको अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग 1796मा दोस्रो बिहे गर्छन्। अर्थात् चाहिँ उनले अब यहाँबाट के गर्छन्, आफ्नो कूटनैतिक एरिया अर्थात् आफ्नो कूटनैतिक आफ्नो शासन व्यवस्था सुरुवात गर्छन्। अर्थात् चाहिँ मकवानपुरसँग ससुराली बनाए। त्यसै गरी अभिमान कि सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग पनि 1796 16 वर्षको उमेरमा के गर्छन्, बिहे गर्छन् भनेर तपाईँले चाहिँ बुझ्न पर्यो। अब बुझ्नुपर्ने कुरा यहाँ मकवानपुर हेमकर्णकी छोरी इन्द्रकुमारीसँग बिहे चाहिँ गरेका, तर उनलाई चाहिँ पछि लिएर आएका थिएनन् भन्छ। अर्थात् चाहिँ झगडा पर्यो त्यहाँ विभिन्न युद्ध अर्थात् आन्तरिक कलहको कारणले गर्दाखेरि चाहिँ उनले भित्र्याउन सफल भएका थिएनन् भन्ने कुरा पनि इतिहासमा देख्छौँ। अब जे भए पनि दुईवटी श्रीमतीलाई उनले के गरे, बिहे गरे भनेर चाहिँ हामीले सिम्पल बुझ्नुपर्ने हुन्छ। अब पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए भनेदेखि भक्तपुरका राजा वीर नरसिंह मल्ल, हेर्नुहोस् त वीर नरसिंह मल्लसँग के गरेका थिए, पृथ्वीनारायण शाहले मित लगाएका थिए। उनले अब के गरे, एउटा बिहेको माध्यम, अर्को मितेरी साइनो र परराष्ट्र कूटनीति अर्थात् चाहिँ अन्य राज्यहरूसँगको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ उनले के गरे, अब आफ्नो एकीकरणको अभियान सुरु गर्नको लागि अर्थात् चाहिँ आफ्नो कूटनैतिक परिचालनका अवस्थाहरू आइडियाहरू सुरुवात गर्छन्। त्यही भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ परराष्ट्र नीतिका पिता भनेर तपाईँलाई कसलाई चिन्नुहुन्छ, पृथ्वीनारायण शाह। अर्थात् चाहिँ एउटा राज्यले अर्को राज्यसँग कुशल सम्बन्ध कसरी स्थापना गर्ने, कसरी आक्रमण गर्ने, उनले चाहिँ ट्याक्टिक्स त्यतिखेरको ज्ञान सिप क्षमता प्रदर्शन गरेको कारणले गर्दाखेरि चाहिँ परराष्ट्रका पिता भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ भने आधुनिक परराष्ट्रका पिता भनेर राजा महेन्द्रलाई चिन्छौँ हामीले है। अब त्यसै गरी पृथ्वीनारायण शाहका राजगुरु कुलानन्द ढकाल भन्छ। अब तपाईँहरूले चाहिँ यहाँ थोरै बुझ्नुपर्ने हेर्नुहोस् त, पृथ्वीनारायण शाहले भारद्वाज गोत्र त्याग गरी कश्यप गोत्र धारणा गरी कसको दर्शन गरेका थिए भन्छ, यो गङ्गा स्थान अर्थात् विश्वनाथजीको भन्छ। यो भारतमा गएर उनले के गरे, आफ्नो भारद्वाज गोत्र त्याग गरी काश्यप गोत्र धारणा गरेका थिए भन्छ। अर्थात् तपाईँले चाहिँ पृथ्वीनारायण शाहले प्रथम नुवाकोट आक्रमण गर्छन्। नुवाकोट आक्रमण गरिसकेपछि उनी त्यहाँ असफल हुन्छन्। असफल भइसकेपछि त्यहाँ मरेका आफन्तहरूको अर्थात् चाहिँ आफ्नाहरूको कारणले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ पाप लाग्छ भनेर उनी चाहिँ इन्डिया जान्छन्। भारतमा गइसकेपछि उनीहरूले के गर्छन्, तपाईँको भारद्वाज गोत्र त्याग गरी कश्यप गोत्र धारणा गर्छन्। अर्थात् त्यहीँ फेरि के अरे जाजरकोटका राजा हरिशाहसँग भेट हुन्छ, त्यहीमा फेरि सन्धि गर्छन् हरिशाहसँग, अर्थात् चाहिँ के लाउँछन्, मितेरी साइनो मित लगाउँछन्, अर्थात् चाहिँ जाजरकोटका हरिशाहसँग सन्धि गर्छन्, जलमा हात डुबाई सन्धि गर्छन् भनेर त्यहीँ भेट हुन्छ। त्यसपछि उनले फेरि त्यहाँ चाहिँ एउटा सन्धि गर्छन् हरिशाहसँग है, जाजरकोटका राजा तीर्थ गएका बेला। अब यो भारद्वाज गोत्र त्याग गरी कश्यप गोत्र किन धारणा गरे भनेदेखि अब उनले लडाइँमा अर्थात् चाहिँ त्यहाँ नुवाकोट आक्रमण गर्दाखेरि उनका शाखा सन्तानहरू अर्थात् चाहिँ आफन्तहरूको मृत्यु भयो। त्यो पापबाट अर्थात् चाहिँ पापबाट पग्लिने अर्थात् त्यो पापबाट बच्नको लागि अब गोत्र नै परिवर्तन गर्यो भने मेरो पाप पगालिन्छ, अर्थात् चाहिँ मैले त्यो पाप चाहिँ भोग्नु पर्दैन भन्ने धारणामा आधारित रहेर उनले आफ्नो भारद्वाज गोत्र त्याग गरी कश्यप गोत्रको धारणा गर्छन् इन्डियाबाट। त्यसपछि फर्केर आएर फेरि आफ्नो के गर्छन् अब, हो त्यही हो भाइचारा भन्न खोजेको तपाईँको। अब युद्ध गर्दाखेरि उनले चाहिँ आफन्तहरूको मृत्यु भयो, मृत्यु भइसकेपछि उनीहरूलाई चाहिँ त्यो पाप आफूले लिन नपरोस् भनेर उनले गोत्र नै त्याग गरिदिन्छन् कि इन्डिया गएर। अब गोत्र त्याग गर्छन्, त्यसपछि फर्किन्छन्। हेर्नुहोस् त, फर्किसकेपछि तपाईँहरूको यो कुराहरू तपाईँले चाहिँ अलिकति पृथ्वीनारायण शाहका कुराहरू गर्नुहुन्छ। अब थोरै चाहिँ म युद्धका कुरा अर्थात् तपाईँलाई थोरै चाहिँ यो पृथ्वीनारायण शाह फर्किसकेपछि यिनले कहाँबाट आफ्नो यात्राको सुरुवात गर्छन् अर्थात् चाहिँ पृथ्वीनारायण शाहले कसरी एकीकरण अभियान अगाडि बढाउँछन् भन्ने कुरा गर्छु। त्योभन्दा थोरै अगाडि यहाँ पृथ्वीनारायण शाहको पालामा भएका विभिन्न अड्डाहरू छ, यो अड्डाहरूको कुराहरू पनि थोरै आउँछ। छेलमेल अड्डा भनेको निर्माण सम्बन्धी कार्य गर्ने, त्यसै मुन्सी खान भनेको परराष्ट्र सम्बन्धी, इलैची कोठा भनेको वाणिज्यको दूत काम गर्ने भनेर चाहिँ सिम्पल बुझ्नु होला, यो अलिकति इम्पोर्टेन्ट छ है। त्यसै गरी अब तपाईँलाई कसको कुन लडाइँमा वीरगति प्राप्त भयो भन्ने कुरा, यो कुराहरू पृथ्वीनारायण शाहले एकीकरण अभियान गर्ने क्रममा अर्थात् चाहिँ एक तपाईँहरूले नेपालको एकीकरणको अभियानमा अर्थात् चाहिँ इतिहासमा विभिन्न कालक्रममा नेपालको एकीकरण हुने ठाउँमा विभिन्न व्यक्तिहरूका अर्थात् चाहिँ यो वीरगति प्राप्त भएका नामहरू छन्। यो नामहरू तपाईँले थोरै चाहिँ हेर्नुहोला, यो अलिकति इम्पोर्टेन्ट छ है। यो म यसमा गइनँ। नेपाल अङ्ग्रेजी युद्ध रहेछ, यो नेपाल निर्माण हुने क्रममा पश्चिमतिर भएका अर्थात् चाहिँ सुगौली सन्धिका कुरा, अङ्ग्रेजी युद्धका कुरा, देउथलका युद्धका कुरा, नालापानी युद्धका कुरा गरेको छ। यो नेपालको इतिहासमा थोरै कुरा त्यतातिर नजाउँ अहिले। अर्थात् चाहिँ नेपाल र भारत तर्फारको अर्थात् अङ्ग्रेज सरकारको तर्फबाट को को प्रमुख थिए त्यतिखेर युद्ध गर्दाखेरि कुरा, यो कुरा थोरै तपाईँहरूले हेर्नुहोला, यो पनि इम्पोर्टेन्ट छ है। थोरै कुरा गरिनँ मैले, यो कुरामा अगाडि बढिनँ, म अलिकति अब इतिहासको पृथ्वीनारायण शाहकै कुरालाई जोड्छु। अब पृथ्वीनारायण शाहको कुरा, अब पृथ्वीनारायण शाह चाहिँ के गरे, जलसन्धि गरे अर्थात् चाहिँ हरिशाहसँग सन्धि गरे, भारदार गोत्र त्याग गरेर कश्यप गोत्र धारणा गरे। त्यसपछि फर्किसकेपछि हेर्नुहोस् त नुवाकोटमा 1794मा पहिलो आक्रमण गर्छन्। हेर्नुहोस् त पहिलो आक्रमण अर्थात् चाहिँ पहिलो आक्रमण गर्दाखेरि को हुन्छन् पृथ्वीनारायण शाह? शासन सत्ता राजकाजमा आएका हुँदैनन्। उनले 1799मै बल्ल आफ्नो राज्य आरोहण गर्छन्, राज्य आरोहण गर्छन्। तर त्यतिखेर चाहिँ बुवाको नेतृत्व हेर्नुहोस् त बुझ्नुपर्ने, नरभूपाल शाहको नेतृत्वमा नुवाकोटमा पहिलो आक्रमण हुन्छ र त्यहाँ के हुन्छ अर्थात् चाहिँ त्यो पहिलो आक्रमण चाहिँ असफल हुन्छ, नुवाकोट आक्रमण गर्न सक्दैनन् उनीहरूले। अब गोर्खा राज्य शाहवंशीको मेन प्रमुख के हुन्छ, नुवाकोटलाई आक्रमण गर्ने। नुवाकोटबाट आक्रमण गरेर अब यहाँ काठमाडौँमा के छन्, मल्ल राजाहरू छन्। प्रमुख चाहिँ उनीहरूको चाहिँ प्रमुख केन्द्र भनेको त एक काठमाडौँ उपत्यका विजेता हुने हो। अब त्यहाँ चाहिँ उनीहरूले हाम्रो रञ्जित मल्लसँग मितेरी साइन लगाएका छन्। अर्थात् चाहिँ यहाँ काठमाडौँ उपत्यकामा उनीले आँखो लगाइसकेका छन्। अब उपत्यका कसरी प्रवेश गर्ने उनको टार्गेट हुन्छ। त्यसपछि नुवाकोटलाई पहिलो टार्गेट बनाउँछन्। नुवाकोटबाट खाद्य पदार्थहरू आपूर्ति काठमाडौँ उपत्यकामा हुने अर्थात् नुवाकोटबाट तिब्बत जाने व्यापार अर्थात् तिब्बतसँगको व्यापार नुवाकोटबाट हुने भएको कारणले गर्दा उनले पहिलो टार्गेट नुवाकोटलाई बनाउँछन्। अब उनको आफ्नो एकीकरण अभियान अगाडि बढ्छ। पहिले नरभूपाल शाहले एकीकरण गर्छन्। नरभूपाल शाहले नुवाकोटमा पहिलो आक्रमण गरिसकेपछि नरभूपाल शाह असफल हुन्छन्। त्यसै गरी नुवाकोटमा दोस्रो आक्रमण गर्छन् 1801मा। 1799मा पृथ्वीनारायण शाहले राज्य आरोहण गर्छन्, राज्य आरोहण गर्छन् अर्थात् राजा हुन्छन्। राजा घोषणा भइसकेपछि 1801मा पहिलो पटक दोस्रो पटक पृथ्वीनारायण शाहले नुवाकोटमा के गर्छन्, आक्रमण गर्छन् र के गर्छन्, विजय प्राप्त गर्छन्, जसको नेतृत्व काजी कालो पाण्डेले के गरेका थिए भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अब नुवाकोट आक्रमण गरे। अब नुवाकोट आक्रमण गरिसकेपछि सिधै काठमाडौँ उपत्यका भ्यालीतिर उपत्यका के अरे प्रवेश गर्ने उनीहरूको लक्ष्य हो। तर उपत्यका विजेता गर्न अर्थात् चाहिँ उपत्यका शक्तिशाली राजा कान्तिपुर, पाटन र भातगाउँका राजा यक्ष मल्लका छोराहरूले सञ्चालन गरेका राजाहरू विजेता गर्न उनलाई चाहिँ चान्चुन विषय थिएन, एकदम गाह्रो थियो। त्यही भएको कारणले उनीहरूले अब कूटनीतिक प्रयोग गरेर यो नुवाकोट हुँदै बाहिरका राज्य हेटौटातिरका राज्यहरू क्रमशः प्रवेश गर्ने, त्यसपछि हाम्रो हेटौटातिरको सिमाना मकवानपुर सेन राज्य हुँदै तपाईँको इन्डियातिरबाट हुने तेस्रो व्यापार अर्थात् व्यापार हुने यहाँबाट खुल्ला नाका अर्थात् तराईतिरको भूभागबाट हुने चाहिँ सहजीकरणलाई नाकाबन्दी गर्ने हिसाबले उनले के गर्छन्, अब यो चाहिँ यो नुवाकोट कब्जा गरेर मात्रै सकिएन, अब तराईतिर लाग्न पर्छ भनेर उनले अब आफ्नो ससुरालतिर मकवानपुरतिर हेर्दा नालदो महापोखरी भन्नेतिर यो तराईतिर अलिक तलतिरका भेल्लतिर बाहिर यो उपत्यकाभन्दा बाहिरतिरका उपत्यकाहरूतिर के गर्छन्, उनले आक्रमण गर्नतिर लाग्छन्। हेर्नुहोस् त, नालदोम र महापोखरी अर्थात् नुवाकोटमा दोस्रो आक्रमण जितिसकेपछि महापोखरी र नालदोम भन्ने 1803मा विजेता गर्छन् शिवराज सिंह बस्नेतको नेतृत्वमा। अब यही उपत्यकाको बाहिर बाहिर भएका राज्यहरू क्रमशः गर्दै विजेता गर्दै ल्याउँछन् क्या। अब त्यसै गरी लामी डाँडा भन्ने 1804मा विजेता गर्छन्, काजी कालो पाण्डे हुन्छन्। त्यसै गरी दहचोक भनेको पनि 1700, यो चाहिँ अलिकति यहाँ 1800 भएछ, तुलाराम पाण्डेकै उसमा चाहिँ यो कतिमा छ, यो ठ्याक्कै मिति अलिकति यहाँ इरर भएको रहेछ, योलाई म कन्फर्म गराउँछु ल। यो थोरै चाहिँ यो टाइपिङमा अलिकति मिस्टेक भएर रहेछ यो कुरा है। ल त्यसै गरी अब कीर्ति मार्ग भन्छ, यी विभिन्न किसिमका हेर्नुहोस् त, यी कीर्तिपुरमा अब यी राज्यहरू आक्रमण गरिसकेपछि कीर्तिपुरमा पहिलो आक्रमण। अब तपाईँको पृथ्वीनारायण शाहको प्रमुख कुरा कहाँ सुरु हुन्छ भनेदेखि कीर्तिपुरमा पहिलो आक्रमणबाट तपाईँको मेन प्रमुख चाहिँ काठमाडौँ उपत्यका के गर्छन् उनले आक्रमण गर्छन्। काठमाडौँ उपत्यका आक्रमण गर्ने क्रममा कीर्तिपुरमा पहिलो आक्रमण गर्छन्, अर्थात् तपाईँले त्यो सनमा लेखेको रहेछ है। ल कीर्तिपुरमा पहिलो आक्रमण गर्छन्, अर्थात् चाहिँ अब बाहिरका राज्यहरू प्रवेश गर्दै गए, बाहिरका राज्यहरू प्रवेश गर्दै गइसकेपछि कीर्तिपुरमा पहिलो आक्रमण गर्छन् 1814मा। 1814मा कीर्तिपुरमा पहिलो आक्रमण गर्छन्। काजी कालो पाण्डे र पृथ्वीनारायण शाहको केमा अर्थात् नेतृत्वमा कीर्तिपुरमा पहिलो राज्य अर्थात् चाहिँ आक्रमण गर्छन्। अब उनीहरूले कीर्तिपुर राज्यलाई पहिलो आक्रमण गर्ने, त्यसपछि कान्तिपुर, पाटन र भक्तपुर राज्य कब्जा गर्ने प्लान बनाइसकेका हुन्छन्। तर कीर्तिपुर राज्य उचाइमा थियो, हाइटमा थियो, तर कीर्तिपुर राज्यलाई पहिलो आक्रमण गरिसकेपछि त्योभन्दा मुनिका राज्यहरूलाई हामीलाई आक्रमण गर्न सजिलो हुन्छ भनेर उनले कीर्तिपुर राज्यको आक्रमण गर्छन्, अर्थात् पहिलो आक्रमण कीर्तिपुर बनाउँछन्, कीर्तिपुरको पहिलो आक्रमण। अब कीर्तिपुर पहिलो आक्रमण गर्दाखेरि काठमाडौँ, भातगाउँ र पाटनका राजाहरूले अर्थात् सहयोग गरेका कारणले सेनाहरूलाई कीर्तिपुरमा चाहिँ सेनाहरू हुन्छन्। अब ती सेनाहरू भइसकेपछि यी तीनवटा राज्यले पनि सहयोग गरेको हुन्छ। त्यो गरिसकेपछि पृथ्वीनारायण शाह त्यहाँ आक्रमण गर्छन्, हार्छन् र फर्केर कहाँ जान्छन्? गोर्खा जान्छन्। अर्थात् तपाईँले बुझ्नुपर्ने नुवाकोटतिर लाग्छन्। अर्थात् तपाईँले बुझ्नुपर्ने कीर्तिपुरमा पहिलो आक्रमण गर्छन् र कीर्तिपुर पहिलो आक्रमण के गर्छन्? तिनी चाहिँ फेल हुन्छन्, अर्थात् चाहिँ त्यहाँ जित्न सक्दैनन्। अब त्यसै गरी हेर्नुहोस् त, अब तपाईँले बुझ्नुपर्ने कुरा कीर्तिपुरमा फेल भइसकेपछि अब उनी कतातिर लाग्छन् हेर्नुहोस् त, यो सोह्रतिर काभ्रे पलाञ्चोक चाहिँ जित्छन्, त्यसपछि मकवानपुरतिर लाग्छन्। 1819 भाद्र 9 गते मकवानपुर आफ्नै ससुरालीतिर के गर्छन्? जित्नतिर लाग्छन्। उनले 1819मा भाद्र 9 गते अर्थात् चाहिँ मकवानपुर नै विजेता गर्छन्। मकवानपुर विजेता गर्नुभन्दा पहिले उनले मिलेर जाउँ भनेर एउटा चिठी लेख्छन् मकवानपुरमा। त्यतिखेर शासकले म चाहिँ मिल्दैन, बरु चाहिँ अरूलाई सहयोग गर्न तयार छु भनिसकेपछि उनले नाम भनिसकेपछि त्यहाँ आक्रमण गर्छन् र मकवानपुरलाई पनि 1819मा पृथ्वीनारायण शाहले के गर्छन्? त्यहाँ चाहिँ विजेता घोषणा गर्छन्, अर्थात् चाहिँ आफ्नो एकीकरण अभियानलाई अगाडि बढाउँछन्। अब हेटौटा एकीकरण अर्थात् मकवानपुर चाहिँ आक्रमण गरिसकेपछि उनलाई अब अलि सजिलो यता कीर्तिपुरतिर नाकाबन्दी गर्न, कीर्तिपुरतिर प्रवेश गर्न अलिकति सजिलो हुन्छ। त्यसपछि हरिहरपुर, परेवाकोट र कपिलासपुर भन्ने ठाउँको 1819मा उनले ससाना राज्य त्यतिखेर छरिएर रहेका राज्यहरू के गर्छन्? वंशराज पाण्डेको नेतृत्वमा आक्रमण गर्छन्। अब यी बीचमा विभिन्न किसिमका आक्रमणहरू हुन्छन्, विजेता हुन्छन्। त्यसै गरी हामी सिधै कीर्तिपुरको दोस्रो आक्रमणमा जान्छौँ। हेर्नुहोस् त, कीर्तिपुरमा दोस्रो आक्रमण 1821 भाद्रमा कीर्तिपुरमा दोस्रो आक्रमण हुन्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा सूर्यप्रताप शाह, दलजी शाह र श्रीहर्ष पन्तको नेतृत्वमा कीर्तिपुरमा दोस्रो आक्रमण हुन्छ र दोस्रो आक्रमणमा पनि पृथ्वीनारायण शाहले के गर्न सक्दैनन्? अर्थात् चाहिँ विजेता घोषणा गर्न सक्दैनन्, अर्थात् कीर्तिपुरलाई जित्न सक्दैनन्। कीर्तिपुर पनि त्यतिखेर के थियो? शक्तिशाली राज्य थियो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी कीर्तिपुरमा तेस्रो आक्रमण विजय गर्छन्। बल्ल आएर उनले विक्रम सम्वत 1822 चैत्र 3 गते कीर्तिपुरमा तेस्रो आक्रमण गर्छन्। तपाईँले बुझ्नुपर्ने कुरा कीर्तिपुरमा तेस्रो आक्रमण गरिसकेपछि अब तपाईँको कान्तिपुर, पाटन र भक्तपुरका राजाहरू यहाँ मल्ल राजाहरू छन् पहिलेका यक्ष मल्लका सन्तानहरू। अब ती मल्ल राजाहरूलाई कब्जा गर्ने अर्थात् चाहिँ विजेता गर्ने अर्थात् ती राज्यहरू चाहिँ आफ्नो राज्यमा मिलाउने पृथ्वीनारायणले सोच लिन्छन्। अब कीर्तिपुरमा तेस्रो आक्रमण 1822 चैत्र 3 गते के हुन्छ? सञ्चालन हुन्छ र उनीले कीर्तिपुर राज्य के गर्छन्? तेस्रो पटकमा के गर्छन्? आक्रमण गर्छन्। सबैभन्दा शक्तिशाली राज्य पनि मानिन्छ त्यतिखेरको। अब त्यति मानिसकेपछि 1822 चैत्र 3 गते कीर्तिपुर राज्यको आक्रमण गरिसकेपछि यी चाहिँ काठमाडौँ चाहिँ अब कान्तिपुरतिर लाग्छन् भनेको अब कीर्तिपुर विजय भइसक्यो। अब कान्तिपुर, पाटन र भक्तपुर विजय गर्नतिर लाग्छन्। अब पाटन, अब सुरुमा कान्तिपुर विजय गर्छन्। कान्तिपुर इन्द्र जात्राको क्रमलाई मानेर अर्थात् इन्द्र जात्राको क्रममा त्यहाँका अन्तिम राजा जयप्रकाश मल्ल इन्द्र जात्रामा कुमारी रथ घुमाउने अर्थात् चाहिँ त्यहाँको चाहिँ मेला पर्व यस्तै क्रममा चाहिँ उनी चाहिँ झुम्मिरहेका हुन्छन्। त्यसै बेला त्यही मौका छोपेर उनी सिधै चाहिँ हाम्रो चाहिँ कान्तिपुरको राजगद्दीमा भएर बस्छन्, अर्थात् सेना लिएर कान्तिपुर चाहिँ के गर्छन्? आक्रमण गर्छन्। अब कान्तिपुर आक्रमण गरिसकेपछि त्यही बेला कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लले छाता र जुत्ता मागेको भन्नुहुन्छ नि तपाईँ, मलाई राज्य यस्तो नगरिदिनुहोस्, मलाई चाहिँ यो चाहिँ क्षति राज्य चाहिँ मलाई दिलाउनुहोस् भनेर उनले छाता र जुत्ता मागेको भनेर त्यही प्रसङ्गमा आउँछ हाम्रो कान्तिपुरमा। अब कान्तिपुर राजा पृथ्वीनारायण शाहले त्यो नदिइसकेपछि के पृथ्वीनारायण शाहले त्यहाँ आक्रमण गरिहाल्छन्। अब आक्रमण गरिसकेपछि जयप्रकाश मल्ल भागेर कहाँ जान्छन्? पाटन जान्छन् अर्थात् ललितपुर जान्छन्। अब ललितपुरमा अन्तिम राजा को हुन्छन्? तेजनरसिंह मल्ल हुन्छन्। अब तेजनरसिंह मल्ल र जयप्रकाश मल्ल त्यहाँ मिल्छन्, अर्थात् दुईटा मिल्छन्। अब उनीहरूको कान्तिपुरमा 1825 असोज 13 गते पृथ्वीनारायण शाहले आक्रमण गरिसकेपछि कान्तिपुरका अन्तिम राजा पनि पाटन जान्छन् र त्यहाँ पाटन बसिसकेपछि त्यहाँ दुई भाइ त्यहीँ बस्छन्। त्यही बसिसकेपछि पृथ्वीनारायण शाहले असोज हेर्नुहोस् त 13 देखि असोज 14 कति दिनको फरक हेर्नुहोस् त, करिब करिब चाहिँ 11 दिनको फरकमा फेरि के गर्छन्? ललितपुर विजय गर्छन्। अब ललितपुर विजय गर्न कुनै युद्ध गर्नु परेन, त्यहाँ सिधै ललितपुर तिमीहरू आक्रमण गर्ने कि तिमीहरू चाहिँ भागेर यहाँबाट जाने भन्ने कुरा आइसकेपछि पृथ्वीनारायण शाहसँग सिधै आत्मसमर्पण गरेर पाटनका अन्तिम राजा तेजनरसिंह मल्ल र काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्ल पाटन भेला भएका हुन्छन् र त्यो पाटनबाट उनीहरू फेरि भागेर कहाँ जान्छन्? भक्तपुर जान्छन् र पाटन सिधै उनीहरूले के गर्छन्? ललितपुर विजय गर्छन् पृथ्वीनारायण शाहले। त्यसपछि 1825 देखि 1826मा, अब 26मा त्यहाँ भक्तपुरका अन्तिम मल्ल राजा रञ्जित मल्ल, तेजनरसिंह मल्ल, जयप्रकाश मल्ल सबै त्यहीँ गए। त्यहीँ गइसकेपछि अब भक्तपुरलाई थोरै बुझ्न टाइम लाउँछन् पृथ्वीनारायण शाहले, अर्थात् चाहिँ ललितपुर विजय गर्छन्। विजय गरिसकेपछि भक्तपुरलाई अन्तिम त्यसको एक वर्षपछि, करिब करिब एक वर्षपछि आक्रमण गर्छन्। अर्थात् चाहिँ त्यहाँ चाहिँ उनको मितेरी साइनो, मितेरी घर, अर्थात् चाहिँ भक्तपुरमा नै उनले के गर्छन्? अर्थात् चाहिँ त्यहाँ सेना लिएर आक्रमण गर्छन् र 1826 मङ्सिर 1 गते के हुन्छ? भक्तपुरमा लडाइँ हुन्छ। लडाइँ भइसकेपछि गोली लाग्छ ती चाहिँ पाटनबाट भागेका तेजनरसिंह मल्ल, यक्ष मल्लहरूलाई र उनीहरूले त्यतिखेरका भातगाउँका अन्तिम अर्थात् भक्तपुरका अन्तिम मल्ल राजा के छन्? अर्थात् चाहिँ रञ्जित मल्लले के गर्छन्? आत्मस्वीकार गर्छन्, अर्थात् चाहिँ पगरी देखाएर आत्मस्वीकार गर्छन्। त्यसपछि उनले भक्तपुर पनि के गर्छन्? विजेता गर्छन् भनेर सिम्पल बुझ्न पर्ने हुन्छ। अब त्यति बुझिसकेपछि पृथ्वीनारायण शाहको मृत्यु 1826 आउँछ। 1826मा त्यसपछि यिनले के गर्छन्? काठमाडौँ उपत्यकालाई के गर्छन्? राजधानी घोषणा गर्छन्, अर्थात् नेपालको राजधानी घोषणा गर्छन्। त्यसपछि पृथ्वीनारायण शाह 1831मा अर्थात् शिकार खेल्न जाने क्रममा भन्छ, अर्थात् नुवाकोटमा, अर्थात् नुवाकोटको देवघाट स्थल, देवीघाट है, देवघाट त नौ, देवीघाट नुवाकोट, नुवाकोट चाहिँ उनको 1831मा के हुन्छ? मृत्यु हुन्छ, अर्थात् पृथ्वीनारायण शाहको मृत्यु हुन्छ। यही अवधिलाई हाम्रो नेपालको एकीकरणको अवधि आउँछ। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा काठमाडौँ उपत्यकाको अर्थात् पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजेता गरेको र मल्लकालीन राजधानी मध्यकालमा विकास भएका मल्ल राजाहरूलाई यसरी उनले चाहिँ आक्रमण गरेर नेपाल एकीकरण गरेका थिए भन्ने टाइपको क्वेसन चाहिँ तपाईँहरूले चाहिँ बुझ्न पर्ने हुन्छ है। अब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका घोषणा गरे 1826मा। त्यसपछि 1831मा पृथ्वीनारायण शाहको मृत्यु भयो। त्यसपछि पृथ्वीनारायण शाहपछि पृथ्वीनारायण शाहका सन्तानहरूले के गरे? अर्थात् चाहिँ आफ्नो शासन व्यवस्था सञ्चालन गरे भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। अब यो गोर्खाका शाहवंशी राजामा दर्बे शाह, त्यसै गरी पुरन्दर शाह, छत्र शाह। हेर्नुहोस् त, यो छत्र शाहपछि राम शाह रोलक्रमका छोरा थिएनन्, अर्थात् चाहिँ दर्बे शाहका छोरा पुरन्दर शाह, पुरन्दर शाहका छोरा छत्र शाह, छत्र शाहपछि छत्र शाहका छोरा राम शाह होइनन्, राम शाह चाहिँ छत्र शाहका को हुन्? भाइ हुन्, अर्थात् चाहिँ पुरन्दर शाहका छोरा नै हुन्। यहाँ भाइमा रोलक्रम अलिकति राम शाहको पालामा अलिकति भाइलाई रोलक्रम हस्तान्तरण भएको छ। यो चाहिँ थोरै चाहिँ तपाईँले बुझ्नुहोला। पृथ्वीनारायण शाहभन्दा पहिले गोर्खामा राज्य सञ्चालन गर्ने राजाहरू कतिवटा हुन् भन्ने टाइपको क्वेसन आयो भने 9वटा, र पृथ्वीनारायण शाह सहित भन्ने तपाईँलाई क्वेसन आयो भने 10वटा अप्सनमा लगाउनु होला है त। अब पृथ्वीनारायण शाहको मृत्यु 1831मा हुन्छ। पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि यो प्रताप सिंह शाह, उनका छोरा हेर्नुहोस् त, प्रताप सिंह शाह हुँदै हाम्रो रणबहादुर शाह हुँदै अहिलेको ज्ञानेन्द्र वीर विक्रम शाहदेव, अर्थात् यो दरबार हत्याकाण्ड 2058 साल जेठ 19 को के दरबार हत्याकाण्डदेखि लिएर दरबार हत्याकाण्डको 3 दिनपछि के अरे 3 दिनपछि हाम्रो यो वीरेन्द्र विक्रम शाह के हुन्छन्? वीरेन्द्र राजा वीरेन्द्र हाम्रो अर्थात् 65 जेठ ए सरी ज्ञानेन्द्र हाम्रो जेठ 29 गतेसम्म के हुन्छन्? राजा हुन्छन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् यो ज्ञानेन्द्रको शाह वंशीयकाल 1616 भाद्र 25बाट आएर 2065 साल जेठ 29 गतेसम्म के हुँदो रहेछ? शासन व्यवस्था अर्थात् चाहिँ शाह वंश सञ्चालन भएको रहेछ भनेर तपाईँले चाहिँ बुझ्न पर्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा अब पृथ्वीनारायण शाहको गोर्खाको आक्रमणदेखि लिएर अहिलेको ज्ञानेन्द्र शाहको के छ, अर्थात् चाहिँ ज्ञानेन्द्र शाहको शासन अवधिसम्म हामीले के मान्नुपर्ने हुन्छ? यो अवधिलाई हामीले अर्थात् चाहिँ शाहवंशीय शासनकाल भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब आजलाई करिब करिब यति गरौँ कि जस्तो लागेको छ। म भोलि थोरै यो राणाकालको विषय र अहिले आधुनिक राणाकालहरू कसरी विकास भयो र प्रमुख कुराहरू अहिलेको आधुनिक कुराहरू यहाँ थोरै पछिल्लो कुराहरू जोड्छु। भोलि थोरै नवीनतम कुरा गर्छु। नवीनतम कुरा गरिसकेपछि यो वर्तमान समयको इतिहास सकाउँछु। धेरै भेग चाहिँ सकिँदैन, त्यही भएको कारणले थोरै भोलि सकाउँछु। ल म अब थोरै चाहिँ नवीनतम कुराहरू गर्छौँ, त्यसपछि चाहिँ यो नेपालको इतिहास भोलि राणाकालीन र आधुनिक इतिहास थोरै गरेर त्यसपछि हामी चाहिँ अब शाहकालीनको इतिहास चाहिँ यसरी बुझौँ। पृथ्वीनारायण शाहको आक्रमण र पृथ्वीनारायण शाहको आक्रमणपछि अब 1903बाट सिधै राणाकालीन अवस्था अर्थात् चाहिँ राणा शासनको सुरुवात हुन्छ। त्यसपछि नेपालको इतिहासलाई भोलि हामी थोरै नवीनतम कुरा गरेर सकाउँछौँ है। अब तपाईँलाई यो टेक्निकलमा आधारित रहेर ऐतिहासिक भनेको छ, यो सामाजिक सांस्कृतिक भनेको धर्म पछाडितिरको टपिक धेरै भेग छैन, यो पछाडि सोधेको छैन, एउटा क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ यो ऐतिहासिक अर्थात् चाहिँ इतिहासको आर्थिक राजनैतिक र सामाजिक अवस्था भन्ने पढ्नुपर्ने भएको कारणले गर्दा तपाईँलाई त्यही स्टार्टिङ यही अहिले हामीले पढेकै कुराहरूबाट क्वेसन चाहिँ सोध्छ है। धेरै पछिबाट क्वेसन सोधेको छैन। थोरै हिजोको हामीले पढेको कोत पर्व, भण्डारखाल पर्व र जनमत सङ्ग्रहको कुरा थोरै यो पछिल्लो राजनैतिक घटनाक्रमलाई थोरै थोरै कहिले सोध्ने गरेको छ। त्यो भएकाले पछिल्लो राजनैतिक घटनाक्रम र थोरै नवीनतमको कुरा गर्छु। त्यसपछि म भोलि चाहिँ तपाईँहरूलाई इतिहास चाहिँ सकाउँछु। आज यो मेरो ल्यापटपमा थोरै यो चार्जरको प्रब्लम हो, चार्ज गर्न बिर्सेछ, यो चार्जर छुटेको कारणले गर्दाखेरि म थोरै अलि चाहिँ क्लासलाई आज चाहिँ यहीँ नै इन्डिङ गर्छु है त। ल, के इन्क्वायरी छ? एक मिनट, तपाईँहरूको के इन्क्वायरीहरू छ? ल, केही छ तपाईँहरूको इन्क्वायरीहरू? ल, नोट नपाएका साथीहरूले मलाई चाहिँ म्यासेज गर्नु होला है, म फरवर्ड गरिदिउँला। ग्रुपतिर पनि सेयर गरिसकेको छु प्रायः त। कुनै नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूको अलिकति कहिले चाहिँ नोट चाहिँ पाउनु भएको छैन भने म सेयर गरिदिउँला है त। ल ल, हस् त, धन्यवाद, आजलाई यति गरौँ है त। ल ल, मलाई म्यासेज गर्नु होला, तपाईँले ग्रुपबाट सिधै म्यासेज गर्नु होला, म फरवर्ड गरिदिन्छु है। ल तपाईँलाई ल।